जिन्दाबाद, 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 जिन्दाबाद।
स्वतन्त्र उम्मेदवार डकेन्द्र थेगिम जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। स्वतन्त्र उम्मेदवार डकेन्द्र थेगिम जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मुढा चुनाव चिन्ह जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मुढा चुनाव चिन्ह जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। इलामे जनताले के भन्छ? डकेन्द्र सिंहलाई भन्छ। ए इलामे जनताले के भन्छ? डकेन्द्र सिंहलाई भन्छ। डकेन्द्र थेगिम जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सम्पूर्ण स्वतन्त्रवादीहरू जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सम्पूर्ण स्वतन्त्र पक्षधर एक हौ, एक हौ, एक हौ। सम्पूर्ण स्वतन्त्र पक्षधर एक हौ, विश्वभरका पहिचानवादीहरू एक हौ, विश्वभरका पहिचानवादीहरू एक हौ, एक हौ, एक हौ। पहिचानवादी एक हौ, एक हौ, एक हौ। पहिचान पक्षधर जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हर्क साम्पाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। स्वतन्त्र पक्षधर जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद। मेयर हर्क साम्पाङ जिन्दाबाद। सम्पूर्ण स्वतन्त्रवादीहरू एक हौ, सम्पूर्ण स्वतन्त्र पक्षधर एक हौ, सम्पूर्ण पहिचानवादीहरू एक हौ, सम्पूर्ण पहिचानवादी एक हौ, सम्पूर्ण संस्कृतिवादी एक हौ, सम्पूर्ण संस्कृतिवादी एक हौ, सम्पूर्ण कर्मवादीहरू एक हौ, सम्पूर्ण पहिचान पक्षधर एक हौ, सम्पूर्ण विश्वभरका पहिचान पक्षधर एक हौ। डकेन्द्र थेगिम जिन्दाबाद। ए भोट केमा, भोट केमा, भोट केमा? इलामे जनताले के भन्छ? इलामे जनताले के भन्छ? डकेन्द्र थेगिम जिन्दाबाद। स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिम जिन्दाबाद।
समेतको यो केन्द्र स्थलमा यो विशाल चुनावी सभाका सभापति महोदय, आजका प्रमुख आकर्षक हाम्रा साझा स्वतन्त्र उम्मेद्वार श्री डकेन्द्र सिंह थेगिमज्यू का केन्द्रीय उपाध्यक्षज्यू, किराँत याक्थुङ चुम्लुङका केन्द्रीय उपाध्यक्ष कमल तिगेलाज्यू, त्यसै गरी किराँत राई आयोखाका महासचिव भीम राईज्यू, सचिव कृष्ण राईज्यू लगायत जसपा नेपाल किराँत राष्ट्रिय समितिका अध्यक्ष रमेश राईज्यू, त्यसै गरी जसपा नेपालका नेता खगेन्द्र माखिमज्यू, त्यसै गरी मञ्चमा आसीन सम्पूर्ण हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने समग्र अतिथिज्यूहरू र सञ्चारकर्मीहरू, कलाकर्मीहरू, आमसभा आयोजक समितिको तर्फबाट र निर्वाचन परिचालन समितिको तर्फबाट र सिङ्गो इलामवासी 2 नम्बर क्षेत्रका जनताहरूको पनि तर्फबाट यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत अभिवादन चढाउँदै पहिचानी अभिवादन चढाउन चाहन्छु डकेन्द्र सिंहलाई। प्रमुख अतिथि यो इलाम क्षेत्र नम्बर 2 ले विगत लामो समयदेखि थुप्रै थुप्रै उम्मेद्वारहरू, थुप्रै थुप्रै नेताहरूलाई निर्वाचित गरेको छ। यो क्षेत्रबाट बेनुप्राज प्रसाई निर्वाचित भएर मन्त्री हुनुभयो, कुलबहादुर गुरुङ यही क्षेत्रबाट निर्वाचित भएर मन्त्री हुनुभयो, त्यसै गरिकन केशव थापा यही क्षेत्रबाट हुनुभएको छ। त्यसै कारणले यत्रा धेरै व्यक्तित्वहरू, नेताहरू यस क्षेत्रले निर्वाचित गरेर उपल्लो दर्जासम्म पुग्नु भएको छ। तर यहाँका समस्याहरू, यहाँका विकास निर्माणका कुराहरू, यहाँका सामाजिक विकासका कुराहरू एकदमै धीमा धीरे धीरे रूपमा विकासको गति अगाडि बढ्न सकेको छैन। त्यसकारणले यी विकासका गतिहरूलाई अगाडि बढाउनको निम्ति र यस क्षेत्रका समग्र विकासको निम्ति आज हामीले दलभन्दा माथि उठेर, किनभने दलका नेताले चुनाव जितेपछि दलको सांसद हुँदो रहेछ, उसले विकासका कुराहरू, साझा सवालका कुराहरू अगाडि बढाउनको निम्ति उसले पार्टीको इजाजत लिनु पर्दो रहेछ, नेताको आदेश पालना गर्नु पर्दो रहेछ। त्यसकारणले यस्ता चाहिँ सांसद भएर, मन्त्री भएर स्वतन्त्र दलको विचारभन्दा माथि उठेर, कुनै पनि जातीय विचारभन्दा माथि उठेर, दल र विचारको परिधिभन्दा माथि उठेर कि आज साझा उम्मेद्वारलाई मत दिने एउटा अमूल्य अवसर प्राप्त गरेका छौँ। म आह्वान गर्न चाहन्छु, उहाँलाई हामीले चुनाव चिन्ह मुढामा भोट दिएर विजय गरौँ। उहाँले तपाईँ हामीसँग मिलेर अब विकासमा साझेदारी गर्नुहुन्छ, अगुवाई गर्नुहुन्छ। हामीले उहाँको साथ दिनुपर्छ। उहाँलाई कसैले रोक्न सक्दैन विकासको काममा। उहाँ कुनै पार्टीको दलको नेता होइन, उहाँ कसैको आदेश पालना गर्नु पर्दैन। उहाँको निम्ति सर्वसत्ता के अरे उहाँको सार्वभौम थियौँ, तर उहाँहरूलाई पनि यहाँ आउनबाट के के कारणले रोकिएको छ हामी दुःख व्यक्त गर्न चाहन्छौँ। किनभने यो देश भनेको सबैको साझा हो, सबै जातिको, सबै भाषाको, सबै धर्म र संस्कृतिको साझा चाहिँ फुलबारी भएकोले सबै धर्महरू, सबै संस्कृतिहरू, सबै संस्कारहरू यहाँ फुल्न फल्न पाउनुपर्छ, आफूलाई प्रदर्शन गर्न पाउनुपर्छ। अन्तमा म के भन्न चाहन्छु भने हामी यो हाम्रो उम्मेदवारी, यो आन्दोलन हामीले यो पहिचान पक्षधरहरूको साझा उम्मेद्वार भनिरहेका छौँ। तर पहिचान पक्षधर भन्नाले कुनै एक पक्ष र कुनै विपक्षमा भनेका छैनौँ, आम नेपालीहरूको पहिचानको कुरा गरेका छौँ। हाम्रा स्वागत नेपाल बुद्धिजीवी स्वागत नेपाल भन्नुहुन्छ, पहिचान बाहुनको पनि हो, पहिचान छेत्रीको पनि हो। कुनै नेपाली दाजुभाइले सङ्कोच मान्नुपर्ने कुरा छैन। आम नेपालीहरूको पहिचानको पक्षधर भनिएको छ, यसमा भनेका हौँ, यसमा कुनै तपाईँको सङ्कोच नमानिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। र सँगसँगै हामीले यो साझा मञ्चबाट अघि हामीले नारा घन्काउँदाखेरि डकेन्द्र साझा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई जिताउँ भनेर भन्यौँ। त्यसै गरी पहिचानवादीहरू एक भनेका छौँ र सँगसँगै हिजो पहिचानवादीहरू एक हौँ भन्ने हिजोको र्यालीबाट हामीले उद्घोष गरेका छौँ। यो अहिले सामान्य लाग्न सक्छ, तर इतिहासमा लेखिने यो नारा हो। यो पत्रकार सञ्चारकर्मी मित्रहरूले यो प्रसारण गर्ने विषय हो, लेखकहरूले लेखिने विषय हो, इतिहासकारले इतिहासमा लेख्ने विषय हो र यो अभिलेखमा अभिलेखीकरण हुने विषय हो। किनभने आजभन्दा 250-300 वर्ष अगाडि सन् 1848मा संसारभरका मजदुर पहिचान पक्षधरहरूलाई एक हौँ भनेर हामीले उद्घोष गरेका छौँ। त्यसकारणले यो हिजोको घोषणा र आज हामीले घोषणा गरेको आफैमा ऐतिहासिक छ। यो बिस्तारै बिस्तारै यसका प्रभावहरू, यसका असरहरू, यसका मान्य मूल्य मान्यताहरू बिस्तारै बिस्तारै यो चाहिँ बढ्दै जानेछ। म अन्त्यमा के भन्न चाहन्छु भने यो हाम्रो साझा उम्मेदवारी कुनै दलको विरुद्ध कारणले यो साझा र स्वतन्त्र उम्मेद्वारलाई आम नेपाली जनताले चुनाव चिन्ह मुढामा मतदान गरेर अत्यधिक बहुमतले जिताउँ भन्ने म आह्वान गर्न चाहन्छु। अन्तमा यति विषम परिस्थितिमा पनि थुप्रै थुप्रै हाम्रा अतिथिज्यूहरू टाढा टाढाबाट पाल्नु भएको छ। तपाईहरूले विशिष्ट वक्ताहरूको विचारहरूलाई सुन्नुपर्ने भएको हुँदा अब तपाईहरूलाई एकमुष्टमा स्वागत अभिवादन टक्र्याउँदै र थोरै यस्तो परिस्थितिमा हाम्रो उम्मेद्वार अत्यन्त औचित्यपूर्ण पनि भएकोले सबैले मतदान गरेर जिताउनको लागि आह्वान गर्दै, धन्यवाद ज्ञापन गर्दै, आभार व्यक्त गर्दै, सम्पूर्णलाई स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
आज स्वतन्त्र उम्मेद्वारको लागि हो। वास्तवमा आज म किराँत र यायोखाको एउटा आधिकारिक व्यक्ति भएको हुनाले आज म यहाँहरू माझमा के भन्न चाहन्छु भने यहाँ केही खड्केका विषयलाई मात्र म यहाँ राख्न चाहन्छु। वास्तवमा आज यो कार्यक्रम भनेको बिल्कुल कुनै पनि एउटा जातिको, कुनै एउटा भाषी, एउटा धर्मको नभएर हामी आम सम्पूर्ण जाति निर्वाचनमा हाम्रा उम्मेद्वार साझा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमज्यूलाई म सुनिश्चित विजयको लागि अग्रिम बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँ वास्तवमा अत्यन्तै शालीन व्यक्तित्व, यो हाम्रो साझा पहिचानको अस्तित्व रक्षाको लागि उहाँ हामीले उभाएका छौँ र वास्तवमा यो बेला वास्तवमा हाम्रो अस्तित्व रक्षा र पहिचानको आन्दोलनको क्रममा आएको यो एउटा श्रृङ्खला हो। त्यसो भएको हुनाले उहाँलाई हामीले आएका उपाध्यक्ष महासचिवज्यूहरू हुन्छ। म सम्पूर्ण कुराहरूलाई म थाती राख्दै म फेरि पनि आदरणीय महानुभावहरूलाई म स्वागत र आभार व्यक्त गर्दै यहाँ सम्पूर्ण पाल्नुभएका महानुभावहरूप्रति म आभार व्यक्त गर्दै फेरि पनि म चुनावी अपिल गर्दै म यहाँहरूमाझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। सेवा।
सेमुन्ने सेवा पूर्ण पत्रकार र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ सम्पूर्णलाई मेरो तर्फबाट फेरि पनि सेवारो भन्न चाहन्छु। विगत यो आन्दोलन, विगत यो समसामयिक कुराहरू हामीसँग पुगेकै हो। हरेक कुरामा नेपालमा मात्रै होइन, विश्वमा चर्चा भएकै हो। र फेरि पनि इलामनगर उपनिर्वाचनमा होला। त्यसकारणले गर्दा यही जब हामीलाई अन्याय हुन्छ, अत्याचार हुन्छ, त्यसबाट विद्रोह निक्लिन्छ। सायद 7 सालको आन्दोलनदेखि लिएर 46 सालको आन्दोलनदेखि लिएर पनि देखेकै हौँ। र यो देशको विकासको लागि, यो गाउँ समाजको विकासको लागि हाम्रो निम्न वर्गबाट सङ्घमा पुर्याउन अथवा देशमा प्रदेश जुन हाम्रो प्रदेशको नामाकरणमा हामीले पहिल्यैदेखि नै पनि हाम्रो प्रदेश नम्बर 1 चाहिँ कोशी प्रदेश होइन, हाम्रो भौगोलिक आधारले भन्दा पनि प्राचीन सभ्यताको आधारले हुनुपर्छ भन्ने हाम्रो आवाजहरूले उठाउँदै आइरहेको थियौँ। र त्यसको दुई तिहाई मतको भित्री चलखेल भएको भएर कोशी प्रदेश राख्यो। त्यसपछिको हाम्रो आन्दोलन, त्यसपछिको हाम्रो वीर योद्धाहरूले विद्रोह हुँदै आएको हो। त्यसो भन्दैमा 21औं शताब्दीमा पनि प्रदेश नम्बर 1 एउटा प्राचीन सभ्यताको आधारमा नामाकरण हुनुपर्छ मात्रै भन्दा पनि यो कुरा आएको थियो। त्यसबाट हाम्रो आन्दोलन सुरु भएको कारणले गर्दा र विगत म पनि त्यही ठाउँबाट नै सुरु आन्दोलनमा घुमिरहँदा को पीडाहरू पनि भोग्दै आएको छौँ। र आज इलामनगर उपनिर्वाचन बहुसंस्कृति र बहुभाषा, बहुसांस्कृतिक, बहुपहिचान संरक्षण गर्दै हाम्रो प्रदेश नम्बर 1 चाहिँ विकासको क्रममा अगाडि बढ्नुपर्छ भन्ने क्रममा चाहिँ हामीले हाम्रो डकेन्द्र सिंह थेगिमज्यूलाई उठाएको छौँ। यो हाम्रो एउटा चुलो, एउटा खम्बा हो। त्यसकारणले गर्दा अरूले जित्न र अरूले सङ्घमा गएर ताली बजाउनु मात्रै जिम्मेवारी हुन्छ भने हाम्रो अहिलेको जुन पनि मुढा चिन्हमा हामीले स्वतन्त्र उम्मेद्वार, साझा उम्मेद्वार उठाइरहेको छौँ, उहाँहरूलाई हामीले मनदेखि नै एउटा मुढा चिन्हमा छाप लाएर जिताउँ भन्ने यो जिताउँ कथाहरू इतिहास दोहोरिन्छ भन्छ। सायद उहाँको नै पहिलो एउटा इतिहास बन्छ भन्ने मेरो आग्रह हो। र अहिले पनि मुढामा भोट लगाई उहाँहरूलाई जिताउँ भन्ने मेरो होइन, हामी सबैको चाहिँ आग्रह हो। र त्यही कारणले गर्दा हामी भोटकै क्रममा पनि इलामनगरमा धेरै घुम्यो, मै पनि घुमिरहेको छु, हाम्रो टिम पनि घुमिरहेछ। त्यहाँको भोटर्सहरूको कुराहरू पनि छ। त्यहाँको भोटर्सहरूको गाउँ गाउँमा कोदालो खुन्दै गर्दा, काम गर्दै गर्दा बारी बारी गएर पनि हामीले उहाँको विचारहरूले गरेको छौँ। उहाँको असन्तुष्टको कुराहरू, विकल्पको पार्टीहरू, विकल्पको कुराहरू खोजिरहेको छ, विकासको क्रम खोजिरहेछ। त्यस कारणले गर्दा चाहिँ उहाँहरूलाई अत्याधिक भोट लाएर चाहिँ जिताउँ भन्ने मेरो आग्रह र सबैलाई यहाँ उपस्थित तथा यहाँको माङ्सेबुङ गाउँपालिका 6 का दाजुभाइ दिदीबहिनी, सम्पूर्ण युवा वृद्ध दाजु हुँदा टाइमको कुराहरू भन्नुभएको छ। मलाई त्यो मिठो लाग्यो, याद आयो, म थोरै भन्छु, म टाइम दिएँ, त्यसको लागि माफी चाहन्छु।
भद्रकुमारी घले 90-94 वर्ष पुग्नु भएको उहाँको एउटा मलाई शब्द साह्रै मिठो लाग्यो कि हामी आदिवासी जनजाति, यो अर्थ होइन कि प्रदेश नम्बर 1 को हामी आदिवासी होइन, त्यहाँ बस्ने बसोबास सबैको हाम्रो पहिचान हो, हाम्रो अस्तित्व हो। यो कुरा सबैलाई नै अवगतै छ। भद्रकुमारी घलेज्यूले भन्नुभएको कुराहरूलाई म अहिले पनि सम्झन चाहन्छु। लिम्बू, राई, गुरुङ आदिवासी हरूलाई छ र मलाई आज जनमाझ यहाँसम्म सबैजना आउनु भएको छ, सायद यही होला भन्ने मलाई आग्रह गर्दछु। र यति भन्दै मेरो सानो मेरो विचारलाई राख्नुभयो। फेरि पनि मुढालाई भोट दिएर तपाईहरूको अमूल्य भोटहरू लगेर हाम्रो डकेन्द्र सिंह थेगिमज्यूले पक्कै पनि सङ्घमा हाम्रो आवाजहरू उठाउनुहुन्छ भन्ने मलाई लागेको छ र उहाँले गर्नु पनि हुन्छ र एउटा हाम्रो एउटा इतिहास हो, यो इतिहासलाई।
चुनावी अभियानमा डकेन्द्र सिंह थेगिमलाई मुढा चिन्हमा विजय गराउनको लागि पाल्नुभएका माङसेबुङवासी आम तपाई न्यायप्रेमी समुदायहरूमा पहिचानको लागि युवाको तर्फबाट तपाईहरूलाई म सेवा जय पहिचान भन्न चाहन्छु। म एकदमै छोटो राख्छु, धेरै कुरा हाम्रो नेताज्यूहरूले राख्नुहुन्छ। मैले भन्नै पर्ने, हामी हाम्रा पुर्खाहरू सदियौँदेखिको उत्पीडनमा रहे। उत्पीडनको विरुद्धमा थुप्रै हाम्रा पुर्खाहरूले आन्दोलन गरे, ज्यानको आहुति दिए। हामी निरन्तर त्यही उत्पीडनको विरुद्धमा हामी अहिले सङ्घर्षरत छौँ र हामी सडक शासक वर्गहरूले जतिखेरसम्म हाम्रो अधिकारहरूलाई स्थापित गर्दैन त्यतिखेरसम्म हाम्रो शान्तिपूर्ण आन्दोलन निरन्तर अगाडि बढिरहनेछ भन्ने कुरा म यहाँहरूसँग जाहेर गर्न चाहन्छु। यो निर्वाचन हामीले अधिकार र अस्तित्वको लागि मात्रै जोडिरहेका छैनौँ। उम्मेद्वारज्यूले नै धेरै कुराहरू राख्नु हुनेछ। यो इलाम उपनिर्वाचन क्षेत्र नम्बर 2 को विकास र समृद्धिको लागि पनि हाम्रो उम्मेदवारी हो र तपाईहरूले देख्नुभएको छ इलामको विकट ठाउँहरूको विकासको निर्माणको अवस्थाहरूको बारेमा 25 वर्षसम्म एउटै उम्मेद्वारले निरन्तर जित्दाखेरि इलामवासीहरूको विकास निर्माणको हविगत तपाईहरूले देख्नुभएको छ। त्यसलाई हामी पूर्ण रूपमा नयाँ तरिकाले, यहाँको मौलिक तरिकाले यसको चाहिँ हामी पुनर्निर्माण गर्नको लागि पनि हाम्रो उम्मेदवारी रहेको म यहाँहरूसँग खाडी मुलुक त्यस्तै गरी अन्य विदेशी मुलुकहरूमा श्रमको लागि ठुलो जमात त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दिनै पछि देखिरहेको स्थिति छ। इलामको हालत पनि त्यही नै हो। इलामको युवाहरू पनि बेरोजगारको यो चपेटामा परेर यहाँको हजारौं युवाहरू विदेश पलायन हुनुपर्ने परिस्थिति रहिरहेको स्थिति छ। म एज पहिचानको लागि युवाको नेतृत्व भएको कारणले गर्दाखेरि अब हामी यो इलामको उपनिर्वाचन क्षेत्रको समग्र यो देशको नै युवाहरूलाई स्वरोजगार बनाएर देशमै तपाईँको यो रोजगारी निर्माण गरेर देश निर्माणको लागि के गर्न सकिन्छ भन्ने कुरा पनि हामीले सोचिरहेका छौँ। यसको लागि पनि हाम्रो उम्मेद्वारले युवाहरूको लागि नयाँ फरक खालको युवालाई पलायन हुनुबाट रोक्ने खालको योजनाहरू उहाँले ल्याउनु भएको छ। त्यो भएर पनि थेगिमलाई जिताउनु पर्ने हाम्रो बाध्यात्मक स्थिति रहेको छ। तपाईँहरू युवाहरूलाई धेरै सम्झाइरहनु पर्दैन। सामाजिक सञ्जालबाट धेरै कुराहरू, हाम्रो कुराहरू र अन्य उम्मेद्वारको कुराहरू तपाईँहरूले सुन्नुभएको छ। त्यसो हुँदाखेरि यतिखेर तपाईँहरूले एकदमै बुद्धिमत्ताका साथ तपाईँले यतिखेर पुनर्विचार गरेर हाम्रो उम्मेद्वारलाई तपाईँहरूले जिताउनु भयो भने तपाईँ हाम्रो भविष्य पनि सुनिश्चित हुने म यहाँहरूलाई आह्वान गर्न चाहन्छु। म पहिचानको लागि युवाको नेतृत्व भएको कारणले गर्दाखेरि जे जति साथीहरू हामीले यो उपनिर्वाचन क्षेत्रभित्र हामीले पहिचानको लागि युवा गठन गरेका छौँ, तपाईँहरूले यो पहिचानको लागि युवाको पोसाक लगाएर जुन कसम खानुभएको छ, हामीले जुन निर्देशन गरेको छौँ, अब चुनाव धेरै दिन छैन, आज अब 4 दिन 5 दिन चुनाव मात्रै चुनाव रहेको छ। यो 4-5 दिनको पिरियडमा, यो 4-5 दिनमा तपाईँहरूले त्यो कसम एकचोटि सम्झेर हाम्रो साझा उम्मेद्वारलाई, यो हाम्रो आन्दोलनलाई अगाडि बढाउनुको लागि, हाम्रो साझा उम्मेद्वारलाई जिताउनुको लागि तपाईँहरू अहोरात्र खट्नको लागि पनि म यहाँहरूलाई निर्देशन गर्न चाहन्छु। हामी शान्ति चाहन्छौँ र शान्तिपूर्ण आन्दोलनलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनको लागि पहिचानको लागि यो युवा गठन भएको छ। यो देशको समृद्धिमा सघाउनको लागि पहिचानको लागि युवा गठन भएको छ।
दैवी प्रकोपको तपाईँको चपेटमा परेको नेपालीहरूलाई तपाईँको यसलाई उद्धार गर्नको लागि पहिचानको लागि यो युवा तपाईँको गठन भएको छ। तपाईँलाई जुन तरिकाले हामीले प्रशिक्षण के अरे यो गठन गर्दाखेरि निर्देशन गरेका छौँ त्यही अनुसार तपाईँहरू लागिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब तपाईँहरूको काम अब आएको छ। नेताजीहरूले सबै कुराहरू भनिसक्नु, जनतामा गएर आफ्नो प्रतिबद्धताहरू जनाइसक्नु भएको छ। अब हामीले धाक धम्की डर त्रास पैसाहरूलाई रोक्नको लागि पहिचानको लागि युवा अब सक्रिय भइदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र किराँत राई समुदायमा म हार्दिक के अनुरोध गर्न चाहन्छु भन्दाखेरि धरान उपमहानगरपालिकाका हाम्रा हर्क साम्पाङ यो किराँतीहरूको एउटा ब्रान्ड हुनुहुन्छ। उहाँ कुनै स्वार्थ बेगर तपाईँको आफ्नो तपाईँको यो के भन्छ नगरमा श्रम संस्कृतिको विकास गरिरहनु भएको छ र अन्य विकास निर्माणको कुरामा उदाहरणीय बनिरहनु भएको छ। किराँत राईहरूको तपाईँ उहाँ ब्रान्ड हो। त्यो पनि सम्बोधन गर्नुहुन्छ, हाम्रो किराँत राई आयोगको केन्द्रीय उपाध्यक्षले पनि सम्बोधन गर्नुहुन्छ। अब त्यसै कुरालाई तपाईँहरूले मनन गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो हाम्रो उम्मेदवारी यो कुनै जातिको उम्मेदवारी होइन। हामीले पहिचानको पनि अस्तित्व सहितको पहिचान र तपाईँको व्यक्तिको पहिचानको पनि हामीले सुरक्षाको निम्ति हामीले यो उम्मेदवारी घोषणा गरेको हो। यहाँ कोही दोहोऱ्याउनु पर्नेवाला छैन। हामीले यतिखेर दलित, मधेसी, महिला, त्यस्तै गरी उत्पीडित वर्गहरूको पहिचानको निम्ति हामीले यो उम्मेदवारी घोषणा गरेको छौँ। त्यही भएर सम्पूर्ण महानुभावहरूलाई म यो बुढा चिन्हमा टकेन्द्र सिंह थेगिमलाई मतदान गरी उहाँलाई अत्याधिक बहुमतले विजय गराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म आफ्नो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। जय पहिचान सेवा।
धेरै धेरै धन्यवाद पहिचानका लागि युवा केन्द्रीय संयोजक भीम राईज्यूलाई। अब नै म आफ्नो विचार राखिदिन हुनको लागि म किराँत राई आयोगका केन्द्रीय उपाध्यक्ष राकेश राईज्यूले म 5 मिनटमा आफ्नो विचार राखिदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु।
हामीले धेरै ठाउँमा डुलिसकेका छौँ। यो माहौलहरू हेर्दाखेरि जनता र यसपालि पहिचानको पक्षधर सम्पूर्ण इलामवासीहरूको साझा उम्मेद्वार उहाँले इलाम क्षेत्र नम्बर 2 बाट हामी सम्पूर्ण पहिचानको पक्षधरको तर्फबाट चुनावी मैदानबाट उत्रदै यहीँबाट यसपालि विजयको सुरुवात गर्दै हुनुहुन्छ। र अर्को कुरो मलाई लाग्दैछ, तपाईहरुले पनि मिडियामा हेरिराख्नु भएको होला, यो त्यति सहज छैन, पहिला जस्तो होइन। अहिले फेसबुक खोलेर हेर्नुहोस्, सरर यो क्षेत्रको टकेन्द्र सिंह थेगिमज्यूको चर्चा परिचर्चा विश्वभरि हेरिराख्नु भएको छ। यो यहाँको मात्र हल्ला होइन, यो क्षेत्रमा कसरी जितौँ भन्ने मात्र होइन, संसारभरि छरिएर बस्नुभएका पहिचानवादीहरूले
होइन के भयो साथी हो,
यो चुनावलाई निहालेर हेरिराख्नु भएको छ। र यो अत्यन्तै इन्डियामा चुनाव भइराखेको छ,
जहिल्यै समस्या हुन्छ। त्यही त।
अमेरिकामा चुनाव भइराखेको छ, तर त्यो भइराख्दाखेरि पनि त्योभन्दा महत्त्वपूर्ण र आकर्षणको रूपमा इलाम क्षेत्र नम्बर 2 लाई हेरिराखिएको छ। संसारको अर्जुन दृष्टिहरू यहाँ परिरहेको पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। त्यसैले हामीले धेरै पटक पुराना नेपाली काङ्ग्रेस, नेकपा एमाले, अन्य दलहरूलाई पनि मत दिइयो, तर तपाईहरुले हेर्नुहोस्, अहिले श्रद्धेय नेता सुभाष चन्द्र नेम्बाङजी स्वर्गमा हुनुहुन्छ। उहाँलाई पनि तपाईहरुले 5 पटक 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 गरेर जिताइदिनु भएको थियो। तर नेकपा माओवादीको सन्दर्भमा जोड्ने हो भने तपाईहरुले हेर्नुहोस्, यो भूमि रत्न बान्तावाले शहादत प्राप्त गरेको ठाउँ हो। उहाँको नाम गरेर उहाँहरू कति रमाउने, कति खाने। नेकपा एमाले हामी यो गर्छौँ त्यो गर्छौँ भन्दै कति तपाईँहरूलाई फसाउने। नेपाली काङ्ग्रेसको सन्दर्भमा पनि हेर्नुभयो भने त्यो बीपीको फोटो टाँसेर कति खाने, कति नेपाली जनतालाई झुक्याउने। अब सचेत नागरिक भएर तपाईँहरू अगाडि लाग्नुहोस्, बढ्नुहोस्। यहीँबाट अब तपाईँको चाहिँ नि यो ठाउँको गाउँको विकासको लागि साझा स्वतन्त्र उम्मेदवार आउँदै हुनुहुन्छ। त्यसैले पहिला तपाईँहरूले भोट दिनुभयो, तपाईँहरू सबै बहुदल हो, आफ्नो पार्टीमा लाग्नु र लागिराख्नु भएको छ। तर त्यतिखेरको चुनाव र अहिलेको चुनावमा फरक छ। पहिला तपाईँहरूले हाम्रो पार्टीलाई जिताउँ, यो पार्टीलाई जिताउँ भनेर लाग्नुभयो र लाग्नुहुन्थ्यो। तर अहिले भनेको यो पहिचानको मुद्दा छ, न्याय र समानताको मुद्दा छ, जातीय विभेदको मुद्दा छ, धर्मनिरपेक्षताका मुद्दाहरू छन्, शिक्षा स्वास्थ्य विकासका कुराहरू छन्। त्यसैले म यहाँलाई हार्दिकताका साथ के अनुरोध गर्न चाहन्छु भने अब पहिला जस्तो होइन। यतिखेर तपाईँहरूले यतिखेर म यो पार्टीमा छु त्यो पार्टीमा छु भनेर तपाईँहरूले मुढा चिन्हभन्दा फाल्टो मत अन्ततिर लगाउनु भयो भने तपाईँहरूले आफ्नो गोजीमा भएको अधिकार अरूलाई दिनु हो, गोजीमा भएको चिज अरूलाई दिनु हो, तपाईँहरूको अधिकार अरूलाई दिनु हो। त्यस कारणबाट त्यो चिज फेरि तपाईँलाई आवश्यक पर्दा माग्नुभयो भने पाउनुहुन्छ? पाउनुहुन्न। त्यसैले तपाईँहरूलाई म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, अब आफ्नो अधिकार सुनिश्चित गर्नका निमित्त, गाउँ र ठाउँ समाज र समुदायको विकास गर्नका निमित्त न्यायप्रेमी, कुनै पनि कसैसँग नबिजाउने भद्र भलादिनी पहिचानवादी नेता हामीले उठाएका छौँ। त्यसैले अब तपाईँहरूले कुनै पार्टीमा भए तापनि तपाईँहरूले चुनावको दिन 15 गतेका दिन मुढा चिन्हमा यहाँहरूको बहुमूल्य मत प्रदान गर्नुहुनेछ भन्ने पूर्ण विश्वास गरेको छु। र म यहाँहरूलाई हार्दिकताका साथ के अनुरोध गर्न चाहन्छु भने हामी किराँत राईहरू, हामी भूमि पुजारी हौँ, पितृ पुजारी हौँ, हामी तीन चुल्हालाई सम्मान गर्छौँ। त्यसै क्रममा हामीले पितृपुर्खाहरूले गर्दै गरेको कामलाई अक्षरश पालना गर्दै आजसम्म हामी यो मुद्दुम भन्दै यहाँसम्म आइपुगेका छौँ। त्यसैले यहाँहरू जो जहाँ रहनु भएको छ, आदरणीय किराँत समुदायहरू, विशेषतः किराँत समुदायहरूलाई म हार्दिकताका साथ के अनुरोध गर्न चाहन्छु भने हामीले केन्द्रमा यो निर्णय गरिसकेका छौँ। यसपालि जो तपाईँहरू जुनै पार्टीमा आबद्ध हुनुहुन्छ तथापि तपाईँहरूले 15 गतेका दिन मुढा चिन्हमा मत हालिदिनुहुनेछ भन्ने पूर्ण विश्वास गरेका छौँ र हामीले पूर्ण निर्णय पनि गरेका छौँ। तसर्थ तपाईँहरूले यो गोल्डेन चान्सेस हो, यो महत्त्वपूर्ण समय हो, समय आउँछ जान्छ पर्खँदैन। भोलि 15 गते चाहिँ मुढा चिन्हमा नहालेर 16 गते हाल्छु भन्दा फेरि पाउनुहुन्न। तसर्थ म हार्दिकताका साथ के अनुरोध गर्न चाहन्छु भन्दाखेरि 15 गते तपाईँहरूको बहुमूल्य मत मुढा चिन्हमा प्रदान गरिदिनु हुन र मुढा चिन्हले यसपालि विजयको सुरुवात यही ठाउँबाट गर्नेछ भन्ने पनि मैले पूर्ण विश्वास गरेको छु। र यहाँहरूले त्यो धोका दिनुभयो भने मुढा चिन्हमा नहालेर अन्यत्र कतै लगाएर मत दिएर मुढालाई धोका दिनुभयो भने तपाईँ हामीलाई हाम्रो पितृपुर्खाले सराप्ने छन्। तसर्थ उहाँहरूको आशीर्वाद लिनका लागि पनि हामीले आफ्नो पहिचानलाई मजबुत बनाउनका निमित्त पनि, आफ्नो अधिकारलाई सुनिश्चित गर्नका निमित्त पनि हामीले मुढा चिन्हमा मतदान दिएर डकेन्द्र सिंह थेगिमज्यूलाई बहुमूल्य मतले, अत्याधिक बहुमूल्य मतले विजय गराइदिन म हार्दिक अनुरोध र अपिल गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, जय किराँत, जय पहिचान, जय मुढा। धन्यवाद।
विभिन्न पार्टीहरूले, विभिन्न व्यक्तिहरूले उहाँलाई निरन्तर समर्थन जुटाएको जुटाएकै हुनुहुन्छ। जस्तो हाम्रो भूतपूर्व मन्त्री विश्वेश्वर पासवानज्यूको उहाँको बौद्ध सम्मेलन भइरहेको छ, हाम्रो लौरो भन्ने एउटा अभियानले पनि उहाँलाई समर्थन गरेको छ। त्यसले गर्दाखेरि उहाँ 41 घटकको मात्र होइन, अहिले 50-60 घटकहरूको भइसक्यो। त्यसमा उहाँ म अर्को कुरा तपाईँहरूलाई के भन्न चाहन्छु भने, जबकि अन्य उम्मेद्वारहरू कोही कुनै पार्टीको उम्मेद्वार हौँ भनेर भनेका छन्, सुहानले म एमालेको उम्मेद्वार भनेर भनेका छन्, हाम्रो डम्बरजीले काङ्ग्रेसको उम्मेद्वार भनेर भनेका छन्, मिलनजीले म के अरे घन्टीको उम्मेद्वार भनेर भनेका छन्। उनीहरू बढीमा भए एउटा पार्टीको उम्मेद्वार हो, तर हाम्रो डकेन्द्र थेगिमजी 10-12वटा पार्टीको उम्मेद्वार हुनुहुन्छ। त्यति मात्र होइन, उहाँ राईहरूको उम्मेद्वार हुनुहुन्छ, उहाँ लिम्बूहरूको उम्मेद्वार हो, उहाँ मगरहरूको उम्मेद्वार हो, उहाँ तामाङहरूको उम्मेद्वार हो, उहाँ सुनुवारहरूको उम्मेद्वार हो, उहाँ नेपाल आदिवासी जनजाति महासङ्घले उहाँलाई इन्डोर्स गरेको छ, उहाँ सारा सम्पूर्ण आदिवासी जनजातिहरूको उम्मेद्वार हो। त्यसले गर्दाखेरि उहाँ सारा नेपालीको सर्वसम्मत उम्मेद्वार हुनुहुन्छ। यसो भन्दै गर्दाखेरि मैले यो फेसबुकहरूमा घरिघरि के भन्दै के पाएको छु भने, होइन लिम्बूहरू नै 3-4 जना उठेका छन् अनि लिम्बूहरूकै भोट बाँडिन्छ अनि डकेन्द्र थेगिमले कसरी जित्छ भनेर अनेक प्रश्नहरू उठाएका मैले देखेको छु। म त हाम्रो उम्मेद्वारहरूको लिस्ट हेर्दाखेरि लिम्बू त म डकेन्द्र सिंह थेगिमलाई मात्र देख्छु है, मैले प्रश्नसँग भनिदिएको। किन लिम्बू भनेको लिम्बू हुनु वा राई हुनु भनेको वा दलित हुनु भनेको मधेसी हुनु भनेको बाबु आमाको कोखबाट मात्र जन्मेर पुग्दैन, कर्मले पनि ऊ लिम्बू हुनु पर्यो, कर्मले पनि ऊ राई हुनु पर्यो, कर्मले पनि ऊ सुनुवार हुनु पर्यो, धिमाल हुनु पर्यो, ऊ याख्या हुनु पर्यो। हाम्रो डकेन्द्र सिंह थेगिम लिम्बूको कोखबाट जन्मेको मात्र होइन, उहाँ निरन्तर लिम्बूहरूको, किराँतीहरूको, आदिवासी जनजातिहरूको हक अधिकारको लागि निरन्तर लडिरहनु भएको छ। उहाँले नौकोशी आन्दोलनको नेतृत्व सम्हालिरहनु भएको छ, लामो समयसम्म सम्हाल्नु भएको छ। त्यसले गर्दाखेरि म उहाँलाई 100% लिम्बू भन्छु। बाबुआमाले जन्म दिएको आधारमा पनि र आफ्नो कर्मले पनि उहाँले लिम्बू हुँ भनेर उहाँले आफ्नो लामो जिन्दगीभर धर्म संस्कृति आदि इत्यादिमा लागेर प्रश्न उहाँले देखाउनु भएको छ। तर जब म अन्य उम्मेद्वारहरू हेर्छु, ती उम्मेद्वारहरूलाई म अधकल्प लिम्बूहरू मात्र देख्छु है। सुहाङ लिम्बू बाबु आमाको कोखबाट जन्मे होला, तर लिम्बू समुदायको लागि उनले के गरे? लिम्बू धर्म संस्कारको लागि उनले के गरे? उनले त अझ के गरे भने केपी ओलीको पछि पछि लागे। त्यसले गर्दा म उनलाई सुहाङ नेम्बाङ भन्दिनँ, सुहाङ ओली भन्छु। हो कि होइन भन्नुहोस् तपाईँहरू? सुहाङ नेम्बाङ भए त लिम्बूको रूपमा कर्म गर्नु पर्थ्यो, ओलीले जे अराए त्यो गर्नु हुँदैन थियो। त्यसले गर्दा म सुहाङ ओलीलाई 10% लिम्बू मात्र भन्छु। उनमा 90% लिम्बू गइसक्यो। त्यो बढाउने हो भने लिम्बूहरूको हक अधिकार संस्कृति भाषा र धर्मको लागि उनले काम गर्नुपर्छ। अनि 20% बनाउला, अनि 30% बनाउला, बिस्तारै उनको लिम्बू पनि बढाउला। त्यस्तै हाम्रो मिलनलाई म मिलनलाई पनि मिलन लामिछाने भन्न थालेको छु। सुरुमा हाम्रो मिलन भाइले पनि पहिचानको कुराहरू उठाउनुहुन्थ्यो, तर अन्तमा एउटा अवसरको लागि उनले जे देखेको अवसरको लागि रवि लामिछाने, जसले पहिचानको बारे कुनै प्रष्ट कुरा गरेको छैन, जसले बझाङमा अहिले क्षेत्रीय चुनाव भइरहेको छ त्यसको लागि उनले उम्मेद्वार दिएको छैन उनको पार्टीले, त्यस्तो मान्छेलाई म कसरी, त्यस्तो पार्टीको मान्छेलाई लाग्ने मान्छेलाई म कसरी पूर्ण लिम्बू बनाउँ? त्यसले गर्दा मिलन लिम्बू पनि मेरो लागि 20% लिम्बू मात्र हो, अर्ध लिम्बू मात्र हो। त्यसले गर्दा मैले प्रश्न भने म फेरि पनि यहाँ प्रष्ट रूपले हाम्रो यो मैदानमा एउटै मात्र लिम्बू उभिएको छ, त्यो हो डकेन्द्र सिंह थेगिम। त्यसपछि म तपाईँहरूको सामु एउटा अर्को सानो कुरो राख्छु। त्यो कुरो के हो भने आज तपाईँहरूको यस क्षेत्रमा आउँदाखेरि हामी दमकदेखि आउँदाखेरि लगभग 3 घन्टा लाग्यो। यो राम्रो बाटो भइदिएको भए यो 1 घन्टामा पनि पर्दैन थियो। अनि मैले सोधेँ यो बाटो कति भयो यस्तो भएको? म पहिला आउँदा पनि यस्तै थियो, 15-20 वर्ष भइसक्यो रे। अनि यो किन यस्तो भयो? तपाईँहरू किन? म त आज एकपल्ट आउँदाखेरि यो थतारिँदै आएँ, भोलि जाँदा थतारिँदै जाउँला। तपाईँहरू त प्रत्येकपल्ट दमक झर्दाखेरि प्रत्येकपल्ट यो बाटो हिँड्दा थतुरिँदै हिँड्नुहुन्छ।
तपाईँहरूलाई कति शास्ति भएको होला? यो किन भएको थाहा छ? यो भ्रष्टाचारले गर्दा भएको हो। नेपालको सबभन्दा ठुलो एउटा महारोग मध्ये भ्रष्टाचार हो। अनि त्यो भ्रष्टाचार किन हुन्छ? त्यो भ्रष्टाचार किन हुन्छ भने हली सांसदहरूले, हली उम्मेद्वारहरूले आफ्नो नेताले भ्रष्टाचार गर्दा चुप लागेर बस्छ। त्यसले गर्दा म तपाईँहरूलाई, तपाईँहरूको अन्य उम्मेद्वारहरू आयो भने म सोध्नुको लागि तपाईँहरूलाई अनुरोध गर्छु, सुहाङ ओलीले, केपी ओलीले गरेको भ्रष्टाचारको बारे प्रश्न उठाउन सक्छ? ओम्नी काण्ड, यति काण्ड आदि अनेक काण्ड, धुलाबारीको त्यो टी स्टेट काण्ड, भ्रष्टाचारै भ्रष्टाचार भएको छ। ओलीले त्यत्रो आलिशान महल कसरी काठमाडौँमा बनायो? के आम्दानी छ? उनका अनेक ईश्वर पोखरेल आदि इत्यादि एमालेको नेताहरूले कसरी त्यत्रो भ्रष्टाचार गरे? म सबै एमालेलाई भ्रष्टाचार भन्दिनँ। त्यस्ता सुहाङ ओलीले उनको नेताहरूले गरेको भ्रष्टाचारको बारे बोल्न सक्छन् त? सक्दैनन्। त्यस्तै डम्बर, म डम्बर खड्कालाई पनि डम्बर राणा भन्ने गर्ने गरेको छु, किनभने पनि उनले आर्जु राणाको चाकडी गरेर उनले यो टिकट पाएका हो अरे। त्यो डम्बर खड्का वा डम्बर राणाले पनि उनी आफै कति स्वच्छ हुन् त्यो तपाईँहरूलाई थाहा छ होला। उनी यहाँ इलामै ठेकेदार बनेर धेरै पैसा कमाएका छन्। तर यदि उनको नियत सफा छ भने पनि डम्बर खड्का वा डम्बर राणाले, शेरबहादुर देउपाले, आर्जु राणाले र काङ्ग्रेसका भ्रष्ट नेताहरूले त्यहाँ भ्रष्टाचार गरेको भए उसले विरोध गर्न सक्छन्? अनि त्यस्ता भ्रष्ट नेताहरूले गर्दा यो बाटोघाटो बिग्रेको हो। यो बाटोघाटोमा भ्रष्टाचार भएको छ। त्यस्तै म मिलन लिम्बू वा मिलन लामिछानेलाई म तपाईँहरू सोध्नु पर्ने हुन्छ। यो उनको नेता, उनको अध्यक्ष रवि लामिछाने जो महाठग हो, ठग मात्र होइन है, महाठग हो, महानटोरोलाल हो, उनको बाटैपछि इतिहासपछि उनले के न के फटाइ गरेका छन् क्या। अहिलेसम्म रवि लामिछानेको बारे तपाईँले जे जति देख्नुभएको छ नि, अमेरिकामा जाँदा अमेरिकामा फटाइ, नेपालमा बस्दा नेपालमा फटाइ, उनको फटाइ सबै निस्किसकेका छैन है मेरो विचारमा चाहिँ। पत्र पत्रिकाले जे जति भेट्यो त्यो निकालेको छ। 2 वर्षभित्र अर्को उनको फटाइ निस्किन्छ, 5 वर्ष आउला अर्को फटाइ, किन उनको जिनमै भ्रष्टाचारी छ क्या। जहाँ भेट्यो ती फटाइ गर्ने, जहाँ भेट्यो ती के अरे आफ्नो फाइदा लिने। त्यस्तो मान्छेले पहिल्यै पछि फटाइ गरेको हुन्छ, उनको पहिल्यै पछि फटाइ निस्किन्छ। अनि हाम्रो मिलनजीले, मिलन भाइले रवि लामिछानेले गरेको फटाइको विरोध गर्न सक्छ? त्यसले गर्दा म तपाईँहरूलाई प्रश्न भन्छु, यी मिलन, यी सुहाङ, यी डम्बरहरूले यो देशमा हुने भ्रष्टाचारको लागि उनीहरूको समर्थन रहनेछ, उनीहरूले समर्थन गर्नेछन्। केपी ओलीले ल यसमा सही गर भन्ने सुहाङले गर्छ, देउपाले भन्दा डम्बरले गर्छन्, हाम्रो रवि लामिछानेले भन्दा के अरे मिलनले गर्छन्। अनि भ्रष्टाचार रोकिन्छ? अनि त्यो भ्रष्टाचार नरोकेपछि त्यसको भागी, सजाय भागी को हुन्छ? तपाईँहरू बन्नुहुन्छ। तपाईँ सुहाङ, डम्बर र मिलनलाई भोट दिनुहोस्, यो बाटो अर्को 5 वर्ष पनि यस्तै हुन्छ। तपाईँ त्यो शास्ति लिन चाहनुहुन्छ? तपाईँ शास्ति लिन चाहनुहुन्छ भने सुहाङलाई भोट दिनुहोस्। यस्तो भ्रष्टाचारले तपाईँले खालि यो बाटो हिँड्दा मात्र तपाईँलाई अप्ठ्यारो परेको होइन। तपाईँले प्रत्येकपल्ट यो बाटो हिँड्दाखेरि तपाईँले बढी भाडा तिरिरहनु भएको छ। किनभने 1 घन्टाको बाटोमा 3 घन्टा लाग्दाखेरि पेट्रोल बढी खर्च हुन्छ, डिजल बढी खर्च हुन्छ, त्यो गाडीवालाले तपाईँसँग बढी भाडा लिएर उठाउँछ। यहाँ सामान ओहोर दोहोर गर्दाखेरि बढी खर्च हुन्छ, गाडी बढी बिग्रिन्छ, चाँडो बिग्रिन्छ, अनि त्यो गाडीवालाले तपाईँसँग त्यसको पैसा उठाउँछ बढी भाडा दिएर। त्यसले गर्दाखेरि तपाईँ प्रत्येकपल्ट यो बाटोमा गाडी चढ्दाखेरि, तपाईँले प्रत्येकपल्ट भाडा तिर्दाखेरि, तपाईँले प्रत्येकपल्ट सामान यहाँदेखि किन्दाखेरि तपाईँ किन महँगो भइरहेको छ? यो नेताहरूको भ्रष्टाचारले गर्दाखेरि हो। त्यसको भागी तपाईँले गरिरहनुहुन्छ। यदि तपाईँ अझै पनि त्यो भ्रष्ट कामको तपाईँ भागी बन्नुहुन्छ भने भोट दिनुहोस्, मिलनलाई दिनुहोस्, सुहाङलाई दिनुहोस्, डम्बरलाई दिनुहोस्। नत्र भने त्यो भ्रष्टाचार र त्यसको भागीबाट तपाईँ उम्किन चाहनुहुन्छ भने तपाईँ हाम्रो स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई दिनुहोस्। म किन स्वतन्त्रहरूले भ्रष्टाचार गर्दैन भन्ने म त्यो कुरा भन्छु। पहिलो उदाहरण तपाईँलाई म प्रमाणमा पेश गर्छु। स्वतन्त्र मेयर हर्क साम्पाङले भ्रष्टाचार गरेको छ, तपाईँलाई थाहा छ? छैन। स्वतन्त्र मेयर बालेनले भ्रष्टाचार गरेको छ?
स्वतन्त्र मेयर हमालले भ्रष्टाचार गरेको छ? त्यसले गर्दा प्रष्ट भइसक्यो, यहाँ नेपालमा देखिसक्यौँ हामीले स्वतन्त्रहरूले भ्रष्टाचार गरेका छैनन्। एक, उनीहरूको मन सफा होला। दुई, स्वतन्त्रहरू भनेको कस्तो हो भने उनीहरूसँग भ्रष्टाचार गर्ने क्षमतै हुँदैन। ओली, केपी आदि इत्यादिले भ्रष्टाचार गरे किन गरिरहन्छन्? किनभने उनीहरूले भ्रष्टाचारको सञ्जाल निर्माण गरेका छन्, अख्तियारमा आफ्नो हली राखेका छन्, पुलिस प्रशासनमा आफ्नो हलीलाई नियुक्ति गर्छन्, निर्वाचन आयोगमा आफ्नो हलीलाई नियुक्ति गर्छन्। अनि उनीहरूले भ्रष्टाचार गरेको उनीहरूको हलीले उनीहरूलाई केही गर्दैन भने अझ जोगाइदिन्छ, अझ सूचना दिन्छ। सिआइबीले सूचना के अरे इन्भेस्टिगेट सुरु गर्नु थाल्यो भन्दा अर्कोले उनीलाई रिपोर्ट दिन्छ, अनि अख्तियार पछि सर्छ, घरि सिआइबी पछि सर्छ, गरेको जस्तो भ्रष्टाचारको बारे कारवाही गरेको जस्तो गर्छ, गर्दैन। त्यसरी उनीहरू निरन्तर भ्रष्टाचार गर्ने क्षमता उनीहरूले बनाएका छन्, गर्छन्, केही हुँदैन। अनि उनीहरूमा आत्मविश्वास बढ्छ। ए एक दुईजनालाई अख्तियारको प्रमुख बनाइदेऊ, एक दुईजनालाई अख्तियारको सदस्य बनाइदेऊ, अर्को दुई चारजनालाई के अरे के केमा हालिदेऊ, उनीहरूले जोगाइहाल्छ। पुलिसको चिफ आफ्नै मान्छे बनाइदेऊ न आइजी आफ्नै मान्छे बनाइदेऊ आदि इत्यादि भन्छ, अन्त कसले उनीहरूलाई छुने? त्यसले गर्दा उनीहरू लाज शरम पचाएर भ्रष्टाचार गरिरहेका छन्। तपाईँ हामी सबैलाई थाहा छ उनीहरूले भ्रष्टाचार गरिरहेका छन्, उनीहरू आफैलाई थाहा छ, तर उनीहरू निर्धक्कसँग लाज पचाएर भ्रष्टाचार गरिरहेका छन्। तर त्यस्तो भ्रष्टाचार चाहेर पनि स्वतन्त्र उम्मेद्वारले गर्न सक्दैन। किन? ल, किन उसँग के अरे उसले अख्तियारमा कोही मान्छे हुँदैन, पुलिस प्रशासनमा उसको कोही मान्छे हुँदैन। त्यसले गर्दाखेरि यदि उसले सानोतिनो फटाइ गर्यो भने पनि पुलिस प्रशासनले अख्तियारले उसलाई के अरे समातिहाल्छ। त्यसले गर्दा ऊ त्यो भ्रष्टाचार गर्नु उसले रिस्कै लिन सक्दैन र गर्दै गर्दैन। त्यसैले यो देशमा भ्रष्टाचार अन्त गर्ने भने, यो देशमा सुशासन ल्याउने हो भने हाम्रो स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई मत दिउँ, भोट दिउँ, जिताउँ। जिताइसकेपछि तपाईँको यो बाटो पनि बन्नेछ, अन्य विकास पनि हुनेछ र हामीले त्यस्तो सुशासन सुरु भएपछि यो देशको विकास हुनेछ, इलामको विकास हुनेछ। र अन्तमा म तपाईँलाई एउटा कुरा एक मिनटमा भनेर म सिद्ध्याएर जान्छु। हामी इलामको विभिन्न ठाउँमा घुम्यौँ, यहाँ जनलहर, अपार जनलहर छ, तर साथीहरू जनलहरले मात्र चुनाव जितिँदैन है। चुनावको दिन त्यो जनलहर मतको रूपमा खस्नुपर्छ ब्यालेट बक्समा। त्यसले गर्दाखेरि तपाईँहरू आफू पनि जानुहोस्, आफ्नो छरछिमेकीलाई लानुहोस्, यो स्वतन्त्रका समर्थकहरूलाई लाएर मत खसाउनुहोस्। अनि त्यसपछि त्यो मतलाई सुरक्षा पनि गर्नुपर्छ है साथीहरू। यहाँ हाम्रो फटा भ्रष्ट नेताहरू तपाईँ हामीले दिएको मतलाई भोलि राति राति उनीहरूले साटफेर गर्छन्। त्यसले गर्दाखेरि हाम्रो एजेन्टहरूले त्यो ब्यालेट बक्सहरू कुनै हालतमा छोड्नुहुन्न, निरन्तर निगरानी गर्नुपर्छ, नत्र भने यहाँ प्रहरी प्रशासन र कर्मचारी लगाएर उनीहरूले फटाइ गर्छन्। यति भन्दै म यदि हाम्रो जनलहरलाई हामीले मतको रूपमा रूपान्तरण गर्नु सक्यौँ भने हाम्रो जितलाई, हाम्रो विजयले कसैले छेक्न सक्दैन भन्दै आफ्नो म कुरा यही अन्त्य गर्छु। धेरै धेरै धन्यवाद।
यो जस्ट अपोजिट त्यहाँ अन्ध्यारो छ, त्यसलाई हामी युएसए अमेरिका भन्छौँ। अमेरिकाको मिचिगन युनिभर्सिटीमा राजनीति शास्त्र सम्बन्धी अध्यापनरत आज हाम्रो आदरणीय बौद्धिक व्यक्तित्व डाक्टर महेन्द्र सुन्दर लाउतीज्यू, त्यसै गरी किराँत राई आयोखा किराँत याक्थुम चुम्लुङबाट प्रतिनिधित्व गरी आउनुभएका खोटाङ, भोजपुर, सङ्खुवासभा, इलाम, झापा मोरङका विशिष्ट प्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, त्यसै गरी मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मी मित्रहरू, साथै यो आम चुनावी सभालाई सफलतापूर्वक सम्पन्न गर्नको निमित्त पाल्नुभएका आदरणीय मेरा दाजुभाइ दिदीबहिनीहरूमा म स्वतन्त्र सर्वसम्मत साझा उम्मेद्वार डकेन्द्र सिंह लिम्बूको तर्फबाट हार्दिक सेवाहरू टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। र मेरो यो आसन्न उपनिर्वाचनको लागि धेरै लामो ठाउँ, धेरै दूरबाट हाम्रा पूर्व मन्त्री विश्वेन्द्र पासवानजी अत्यन्तै स्पष्ट वक्ता हुनुहुन्छ। उहाँले मिठो भाषण गरेर अघि गइसक्नु भएको छ। उहाँलाई पनि सम्मान गर्न चाहन्छु। तपाईँ हामीलाई धेरै कुराको अवगत भइसक्यो र मेरो स्वतन्त्र साझा उम्मेद्वारको बारेमा यसभन्दा अगाडि पूर्ववक्ता मित्रहरूले, आदरणीय व्यक्तित्वहरूले खुलाइसक्नु भएको छ। यसबारेमा म धेरै लामो समय लिन चाहन्न कि म स्वतन्त्र साझा उम्मेद्वार 41वटा घटक हुँदै हुँदै गएर अहिले विभिन्न पार्टीमा आबद्ध मेरा शुभेच्छुक मित्रहरू जो नेपाली कङ्ग्रेसमा हुनुहुन्छ, नेकपा एमालेमा हुनुहुन्छ, त्यसै गरी नेकपा माओवादीमा हुनुहुन्छ र त्यसै गरी विभिन्न स्वतन्त्र व्यक्ति, स्वतन्त्र व्यक्तित्व, बौद्धिक व्यक्तित्वहरूको समेत विभिन्न जाति पार्टीहरूले समेत तपाईँ यस चुनावमा उम्मेद्वार बन्नुहोस्, उपचुनावमा उम्मेद्वार बन्नुहोस् र तपाईँलाई जिताउने हाम्रो जिम्मेवारी हो, हाम्रो दायित्व हो भनेर उहाँहरूले राखेपछि, आफ्नो कुरा राख्नु भएपछि म साझा स्वतन्त्र उम्मेद्वार, म 41 घटकको मात्रै नभएर सम्पूर्ण इलामेली जनताको उम्मेद्वार र सिङ्गो मुलुकको एउटा साझा स्वतन्त्र उम्मेद्वारको रूपमा खडा भएको छु। मलाई त्यसैले पनि विश्वास लाग्छ कि म यो 15 गते हुने आम निर्वाचनमा त्यस्तै प्राविधिक कठिनाइ भएन भने मेरो जित एकदम 90%, यो 90% चाहिँ मेरो जित भइसकेको म यहाँलाई जानकारी गराउन चाहन्छु। मेरो उम्मेदवारी के का लागि? पहिचानका लागि, किनभने म पहिचानको पृष्ठभूमिबाट उठेको हुँ। यसभन्दा अगाडि म एउटा सामान्य भन्दा पनि किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय समितिको अध्यक्ष, महावीर फाल्नन्द प्रतिष्ठानको उपाध्यक्ष, एउटा धार्मिक सङ्घ संस्थाको एउटा जिम्मेवार पदमा थिएँ। तर यो जब गत फागुन 17 गतेमा कोशी प्रदेश नामाङ्कन भइसकेपछि यो आम प्रदेशवासी नागरिकहरूको चाहिँ पहिचान नामेट हुने गरी र सबैको स्वामित्व अपनत्व नहुने गरी जब घोषणा भएपछि हामी आन्दोलनमा उत्र्यौँ। आन्दोलनमा उत्रिसकेपछि यो पहिचान पक्षधर भन्दै मैले विभिन्न समयमा यो घटकहरूको नेतृत्वहरूमध्ये मैले पनि नेतृत्व गर्दै आएको हुँ र त्यसैले सबै साथीहरूले चाहिँ मलाई जो उम्मेद्वारको निमित्त अगाडि सार्नु भएको छ उहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। र मेरो पहिलो कुरा पहिचान हुन्छ र त्यसपछि अधिकार सहितको सङ्घीयताको बारे र सुशासन, दिगो शान्ति, विकास र समृद्धि नै मेरो पहिलो सर्वप्रथम मेरो नारा हुनेछ र मेरो एजेन्डा हुनेछ। र पहिचानको कुरा उठाउँदाखेरि तपाईँहरूलाई यसको विभिन्न अर्थ पनि लाग्छ, लगाउने गरिन्छ। हाम्रा विरोधी शक्तिहरूले पहिचान भनेको एउटा जातीय नारा हो र जातीय राजनीति हो र यहाँ चाहिँ राई र लिम्बूले अथवा मगर गुरुङ अथवा आदिवासीहरूले चाहिँ पहिचानको कुरा उठाएर अन्य जातिहरूको पहिचान नामेट गरिँदैछ भन्ने किसिमको गलत किसिमको चाहिँ सन्देशहरू पनि दिँदै आएका छन्। तर हामी सबै सधैँ के भनिराखेका छौँ भने पहिचान भनेको हामी सबैको हुन्छ, दलितको पनि हुन्छ, उच्च ब्राह्मणहरूको पनि हुन्छ, उच्च जाति भनेर हामीले भन्ने क्षेत्री बाहुन जातिको पनि हुन्छ, राई लिम्बू मगर गुरुङ मेचे कोचे धिमाल सबैको संस्कृति सभ्यता इतिहास हुन्छ। ती सबैको रक्षा गर्नको निमित्त मेरो उम्मेदवारी हो। र एक सम्प्रदायको, एक जातिको जसको चाहिँ पहिचान र सभ्यता संस्कृति इतिहास नामेट हुन लागिराखेको छ, जो लोपोन्मुख जातिहरूको अहिले चाहिँ इतिहास सभ्यता नामेट हुन गइराखेको छ, उसको चाहिँ नि पहिचानको कुरा गर्दाखेरि अन्य जातिहरूको चाहिँ नि पहिचान र इतिहासलाई र सभ्यतालाई हामीले नामेट गर्नु हुँदैन भनेर हामीले उठाइराखेका छौँ। त्यसो हुनाले स्वागत नेपालजीको जो चाहिँ एउटा अत्यन्तै बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ, उहाँ चाहिँ मानव अधिकार कर्मी पनि हुनुहुन्छ र उहाँ चाहिँ एउटा बौद्धिक वरिष्ठ न्यायकर्मी पनि हुनुहुन्छ अथवा कानुन कर्मी पनि हुनुहुन्छ। त्यसो हुनाले उहाँ के भन्नुहुन्छ भने म बाहुनको छोरो हुँ र मेरो पहिचान मेटियो भने, मेरो यहाँ चाहिँ पहिचान सिद्धिन खोज्छ भने म यो प्रदेश नम्बर 1 मा मेरो पहिचान खोज्न आउनेछु भनेर भन्नुहुन्छ। यसको अर्थ हामीले कसैको कुनै पहिचानको कुरा उठाउँदाखेरि अर्काको पहिचान नामेट गर्ने र अस्तित्वमाथि खेलवाड गर्ने छैन भन्ने कुरा म पहिचानको बारेमा त्यति मात्रै म राखेर जान्छु। र मैले मेरा कुराहरू धेरै पटक भन्दा पनि यो यसभन्दा अगाडि पनि एकपटक यहाँ कुराहरू राखिसकेको छु। र आज धेरै यहाँ बौद्धिक साथीहरूको, हाम्रो डाक्टर महेन्द्र लाउतीजीको, पूर्व मन्त्री विश्वेन्द्र पासवानजी लगायत खोटाङबाट पाल्नुभएका आदरणीय हाम्रा राकेश राई, जो चाहिँ राई स्किमका स्वयं दाई हुनुहुन्छ, उहाँले आफ्नो विचारहरू राखिसक्नु भएको छ। धेरै कुराहरू तपाईँले बुझिसक्नु भएको छ। र मेरो सरस्वती चाहिँ मेरो एजेन्डाहरू के के हुन्छन् त भन्ने कुरा चाहिँ तपाईँहरू समक्ष म यहाँ राख्न चाहन्छु। सबैभन्दा पहिलो कुरो, यो 2055 सालमा मैले विजय प्राप्त गरिसकेपछि तपाईँले मलाई सङ्घीय प्रतिनिधि सभामा पठाइसक्नु भएपछि सर्वप्रथम मेरो एजेन्डा हुनेछ 2055 सालमा त्यतिखेरको तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले यो दमकदेखि चिसोपानी रविसम्मको बाटोलाई फाल्गुनन्द मार्ग भनेर घोषणा गरिएको छ। र यो त्यस बेलादेखि यो फाल्गुनन्द मार्गलाई निर्माण गर्ने प्रत्येक वर्ष करोडौँ रुपियाँ बजेट छुटिएको छ, तर अहिले पनि यसको हालत जस्ताको तस्तै छ। र यो बाटो चाहिँ कस्तो भएको छ भने नेताले माथिबाट बजेट छुट्याउने र आफ्ना कार्यकर्तालाई पोस्ने जस्तो मात्रै काम भएको छ। हरेक वर्ष छुटिन्छ तर त्यसको काम कुनै पनि हुँदैन। र मैले बारम्बार पटक पटक के भनेको छु भने यो किन, यो कि नेपालको इन्जिनियरहरू ठिक छैन कि नेपालको नेताहरूको चाहिँ सोच ठिक छैन भनिराखेको छु। र जति यो चाहिँ चुली क्षेत्रमा यो जति पनि बाटो निर्माण गर्छ त्यो पक्की बनाएर लैजानुपर्छ, किनभने त्यो माटो एकदम खुकुलो छ, एकदम कच्चा छ। र हामीले चाहिँ बाटो एकछिन यसो चाहिँ सम्याउने अनि लोडरले थिच्ने, हिउँदोमा राम्ररी चलाउने, अनि फेरि बर्खा भएपछि त्यो सबै खटखुट्दै जान्छ, अनि फेरि बजेट थप्ने, अनि उही यहाँ चाहिँ नेताका चाहिँ कार्यकर्ताहरू यहाँ चाहिँ ठेकेदारहरूसँग मिल्ने अनि पैसा चप्काउने मात्रै भएको छ। त्यसो हुनाले यो बाटो पुरा हुन सकेको छैन। र यो बाटो पुरा भयो भने यो चाहिँ धेरै हामीलाई सुविधा हुन्छ, जस्तो गाडी मालिकहरूलाई सुविधा हुन्छ, हाम्रो चाहिँ हामीले तिर्नुपर्ने जो फेयर छ, भाडा छ, त्यसमा हामीलाई सुविधा हुन्छ। गाडीहरू चाहिँ नि लामो समयसम्म टिक्छन्, छिटो बिग्रिँदैन, धेरै कुराको सुविधा हुन्छ। हामीले चाहिँ नि तपाईँको चाहिँ दुई तिन चार पाँच सयमा तिर्नुपर्ने रकम अहिले हामीले चाहिँ नि यहाँसम्म आउँदा धेरै रकम तिर्नुपर्ने हुन्छ। त्यो बाटो पक्की भयो भने यहाँ चाहिँ बिचमा रहेको माङ्सेबुङ पनि बन्छ र यो हाम्रो यहाँको जीवनस्तर पनि उक्सिन्छ। त्यसो हुनाले यो फाल्गुनन्द मार्गप्रति मेरो पहिलो दृष्टि जानेछ। त्यसै गरी म यसपटक यो मधुमल्ला, तोरीबारी, आसेटार, खुङनाम हुँदै सातफारा, कन्याटार, दारी गौडासम्मको मैले यात्रा गरेँ र योभन्दा पर एउटा कालो पानी भन्ने रहेछ। यो कालो पानी चाहिँ यो महाकालीदेखि परि कता पनि कालो पानी भन्ने छ भन्ने सुनिन्छ। यहाँ पनि साँच्चै कालो पानी नै रहेछ। पटक्कै नेताहरू पनि त्यहाँसम्म पुग्न नसकेको भन्छन्। नेताहरू भोट माग्न आउँदा ओह्र दशमीसम्म बोलाइन्छ अनि त्यहाँ चाहिँ ल है यसो गर्छु त्यसो गर्छु भन्दै उहाँहरू चाहिँ बाटोघाटो बिजुली पानीको आश्वासन दिएर जानुहुन्छ। हामीलाई एकदमै अन्याय भयो भनेर उहाँले मसँग राख्नु भएको छ। र यो चाहिँ इलामको कर्णाली भनेर पनि भनिँदो रहेछ। र त्यसो गर्दाखेरि यो एक पाइले हुँदै आउने बाटो अत्यन्तै विकट छ र त्यो बाटो चाहिँ बन्न सक्यो भने त्यसले धेरै सुविधा हुनेछ। त्यो कुरा पनि त्यसलाई पनि म नेपाल सरकारलाई ध्यान आकर्षण गर्नेछु। त्यसै गरेर यो मूल रूपमा मुलुकमा व्याप्त भ्रष्टाचार छ, जसले गर्दाखेरि अनियमितता छ, घुसखोरी छ। तपाईँ कुनै एउटा कार्यालयमा जानुभयो, मालपोत विभागमा जानुभयो भने तपाईँलाई खुसुक्क अलिकति पैसा नदिकन तपाईँको काम बन्दैन। त्यस्तो एकदमै नराम्रो कुरीति, कुसंस्कार र कुकृत्य अहिले हाम्रो मुलुकमा भइराखेको छ। त्यसले गर्दाखेरि काम बरु छिटो सम्पन्न होस्, बजारमा गएर, सहरमा गएर, सदरमुकाममा गएर चाहिँ प्रत्येक दिन चाहिँ खाना किनेर खानु र लजमा बस्नुभन्दा 200-400 500 हजार रुपियाँ दिएर काम छिटो सकाउँ, त्यस्तो किसिमको कृषकहरूमा पनि एउटा भावना हुँदो रहेछ। र यस्तो किसिमको यो घुसखोरी भ्रष्टाचार जुन छ, अनियमितता छ, त्यसलाई रोक्ने म प्रयास गर्नेछु। र सबै जनताहरू, सबै नेपाली जनताहरूलाई गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्यको आवश्यकता छ। यहाँ हुनेले चाहिँ गुणस्तरीय शिक्षा पढाउने, राम्रो राम्रो विद्यालयहरूमा पठाउने, नहुनेले चाहिँ 365 दिनमा चाहिँ 75 दिन मात्रै स्कुल खोल्नेहरू छन्, त्यस्ता स्कुलहरूमा पठाउने अनि आफ्ना साना केटाकेटी नानीहरूको चाहिँ भविष्य बिग्रिने। र स्वास्थ्य क्षेत्रमा पनि अलिकति पुँजीपति धनी वर्गले मात्रै राम्रो राम्रो चाहिँ हस्पिटलहरूमा उपचार गर्न सक्ने र गरिबले चाहिँ अकालमा मृत्युवरण गर्नुपर्ने, सुत्केरीसम्मले पनि सुरक्षित रूपले सुत्केरी हुन नपाउने नसक्ने अवस्थाहरू हाम्रो मुलुकमा अहिले पनि व्याप्त छ। त्यसले गर्दाखेरि यसको पनि समान सबै नेपाली जनताको सबै हामी नागरिकहरूको चाहिँ पहुँच पुग्ने शिक्षा र स्वास्थ्यप्रति पनि मेरो ध्यान आकर्षण हुनेछ। र विशेष गरेर आदिवासी जनजातिहरू नै यो मुलुकमा अलिकति पछाडि परेका छन् र पारिएका छन् र संविधानमा उल्लेख भएको छ आदिवासीहरूको अधिकार, त्यस सम्बन्धी कानुनहरू निर्माण भएको छैन। जहाँ जहाँ चाहिँ जुन जुन ठाउँमा चाहिँ उनीहरूको चाहिँ खाटथलो खुलेका छन् ती ठाउँहरूमा चाहिँ विशेष क्षेत्र, संरक्षित क्षेत्र अल्पसङ्ख्यक जातिहरूको लागि व्यवस्था छ, स्वायत्त क्षेत्रहरूको व्यवस्था हुन सक्छ, हुन्छ र यसको पनि विशेष रूपमा चाहिँ कानुन निर्माण गरेर लागू गराउने मेरो पहिलो ग्राह्यता हुनेछ। त्यसै गरी ILO 169 यो आदिवासीहरूको लागि एउटा ठुलो अधिकारको कुरा छ, यसमा चाहिँ हक अधिकारको कुरा छ। यो सन् 2007 सालमा नै यसको चाहिँ व्यवस्था अथवा संसदले बहुमतले पारित गरेको छ, त्यसलाई सक्रिय रूपमा सञ्चालन हुन सकेको छैन। त्यो ILO 169लाई मात्रै यहाँ कुरा उठाइयो भने र त्यसलाई क्रियाशील बनाइयो भने यहाँको आदिवासी जनजातिहरू अथवा अल्पसङ्ख्यक शोषित उत्पीडित दलितहरूको राम्रो एउटा चाहिँ जीवनस्तर उक्सिनेछ र यो यस कुरामा म ध्यान पुर्याउनेछु। र त्यसै गरेर यहाँहरूले मलाई निर्वाचित गरी पठाउनु भयो भने निश्चित रूपमा पनि तपाईहरूको सुख दुःखसँग म सहभागी हुनेछु र म फेरि तपाईहरूसँग के छ तपाईहरूको आफ्नो भूगोलमा, तपाईको आफ्नो क्षेत्रमा के छ समस्या, त्यसको पहिचान गरेर त्यसलाई चाहिँ व्यवस्थित रूपले समाधान गर्दै तपाईहरूको जीवनस्तरसँग त्यसलाई चाहिँ जोड्दै तपाईहरूमा एउटा सुख समृद्धि र विकासको निमित्त म पहल गर्नेछु। र अन्ततोगत केही त्यस्ता एजेन्डाहरू छन्, यहाँ धेरै मित्रहरूले अगाडि भन्नुभयो, यो चाहिँ स्वतन्त्र उम्मेद्वारले मात्रै उठाउन सक्ने केही एजेन्डाहरू छन्। ती एजेन्डाहरू भनेको पहिचानका कुराहरू भए, जनताका हक अधिकारका कुरा भए। अहिले 19 जना हामी छौँ यहाँ चाहिँ के अरे यो चुनावी रणसङ्ग्राममा, त्यो 19 जना मध्ये पहिचानका कुरा डकेन्द्र सिंह थेगिमदेखि बाहेक अरूले उठाउन सक्दैन, किनभने उनीहरूको एउटा पार्टीको मात्रै एजेन्डा हुन्छ र त्यहाँ शीर्ष नेताहरूले के के सम्म उठाउन भन्छन् त्योसम्म मात्रै एउटा सीमा हद तोकेको छ, त्यहाँभन्दा उनीहरू माथि जान सक्दैन। अघि यसभन्दा अगाडि हाम्रो बौद्धिक व्यक्तित्व ले भन्नुभयो नि, जस्तो भ्रष्टाचारका कुराहरू यो संसदीय दलका नेताहरूले जो गरिराखेका छन्, प्रधानमन्त्रीले जो गरिराखेका छन्, पूर्व प्रधानमन्त्रीले जो गरिराखेका छन्, त्यो कुराहरू चाहिँ उनीहरूको पार्टीबाट उठाइएका यी मेरा प्रतिस्पर्धीहरूले उठाउन सक्दैनन्। त्यसै गरेर ILO 169 का कुराहरू होइन, स्वायत्त क्षेत्र, संरक्षित र विशेष क्षेत्रका कुराहरू उनीहरूले उठाउन सक्दैनन्, किनभने उनीहरू, मैले अघि पनि भने, केवल उनीहरूले चाहिँ पार्टीको एजेन्डा उठाउँछन् र पार्टीको एजेन्डाभन्दा बाहिर गयो भने उनीहरूको चाहिँ त्यो के अरे त्यो संविधान के अरे त्यो प्रतिनिधि सभाको सदस्य जुन उनीहरूले निर्वाचित भएर जान् त्यो नै सङ्कटमा पर्छ, उनीहरूलाई निलम्बित गर्न सक्छ। तर म जनताको एजेन्डा उठाउँछु, जनताको एजेन्डा उठाउँदाखेरि मलाई कसैले नियन्त्रण गर्न सक्दैन कि त्यो जनता मेरो साथमा हुन्छ। जसरी तपाईँले हेरिराख्नु भएको छ नि मेयर हर्क साङपाङज्यू, उहाँले चाहिँ जहिले जनताको कुरा उठाउनुहुन्छ र विभिन्न पार्टीहरूले दबाब दिन खोज्छन्, तर उहाँले चाहिँ चुनौतीका साथ चुनौती दिएर भन्नुहुन्छ, म कसैलाई टेर्नेवाला छुइनँ, म जनताको काम गर्छु, जनता मेरा साथमा छन्, अत्यधिक बहुमतले जनताले विजय गरी पठाइएको हुँ। उहाँको कुरो त्यही छ, हामीले देखि पनि राखेका छौँ होइन। त्यसै गरेर बालेन शाहले पनि त्यसरी नै गरिराख्नु भएको छ। गोपी हमाल उहाँ त्यति चर्चामा नआउनु भए पनि उहाँले पनि आफ्नो क्षेत्रमा अत्यन्तै राम्रो काम गरिराख्नु भएको छ। र यसरी नै म एउटा साझा स्वतन्त्र उम्मेद्वारमा यी तिनवटै स्वतन्त्र उम्मेद्वारहरूको पनि मैले समर्थन पाएको छु कि मेयर हर्क साङपाङ योसँग तिनवटा कार्यक्रममा उहाँले सम्बोधन गर्दै हुनुहुन्छ। भोलि पनि चुलाचुलीमा सम्बोधन गर्दै हुनुहुन्छ। त्यसमा पनि तपाईँहरू आइदिन हुन म निमन्त्रणा गर्छु। त्यसै गरेर मलाई बालेन शाहको पनि समर्थन आइसकेको छ। आजै मात्रै कुन दुईटा पार्टीले मलाई समर्थन गरेको सञ्जालमा आएको छ। त्यसो हुनाले म चाहिँ यो 41 घटकको मात्रै नभएर सम्पूर्ण इलामेली जनता र सिङ्गो देशको सबै घटक, सबै पार्टी, सबै जाति, दलित, शोषित, उत्पीडित, अल्पसङ्ख्यक, राई, लिम्बू, मगर, गुरुङ, छेत्री, बाहुन, यो सबै जातिहरूको लागि म एउटा स्वतन्त्र उम्मेद्वार र यो देशको मुहार फेर्न, देशमा एउटा दिगो शान्ति र विकास ल्याउन र समृद्धि ल्याउन र अब नयाँ नयाँ ढाँचा, नयाँ नयाँ प्रविधि, नयाँ नयाँ अवधारणा सहित यो मुलुकलाई अगाडि बढाउनको निमित्त मलाई निश्चित रूपमा यो मुढा चिन्हमा छाप लगाई अत्याधिक बहुमतले विजय गराउनुहुनेछ। र मैले यो मुढा चिन्ह किन रोजेँ भन्ने कुरा पनि अलिकति तपाईँलाई छ्यासै बताउन चाहन्छु। यो मुढा चिन्ह विशेष गरेर हाम्रो घर घरमा छ। यो कसैले पनि यो मुढा होइन अथवा यो मुढा चिन्ह कस्तो हुन्छ भनेर चिनाइरहनु पनि आवश्यक छैन। र अहिलेसम्म देशलाई 9 वर्षमा 10 वर्षमा चाहिँ स्विजरल्यान्ड जस्तो बनाउँछु, देशमा विविध पर्यटन, खानेपानी, सिँचाइदेखि लिएर हरेक कुरामा विकास गरेर चाहिँ यो देशलाई समृद्ध बनाउँछु भनेर हाम्रा नेताहरूले 20औं 25औं वर्षसम्म यस्तो किसिमको चाहिँ एउटा आवाज दिँदै उहाँहरूले हामीलाई चाहिँ अल्मल्याउनु भयो र तर हामीलाई सधैँ धुलोमा राख्नुभयो, हामीलाई सधैँ धुलोमै सुताउनु भयो। र तपाईँहरू जस्तो आम नागरिक, म जस्तो आम नागरिकहरू होइन, जो धुलोमा बसेका छौँ, तपाईँहरूलाई मलाई जिताएर पठाउनु हो भने धुलोमा तपाईँ बस्नुभएको आम नागरिकलाई जुरुक्क उठाएर म यो मुढामा राख्नेछु र मुढामा राखेर यो देशमा भ्रष्टाचार गर्ने, यो अरबौँ सम्पत्ति कमाउने, अनियमितता गर्नेहरूको जो कुर्सीमा बसेका छन्, कुर्सीलाई हलाउनको निमित्त तपाईँहरूलाई आह्वान गर्नेछु। तर तपाईँहरूले मलाई समर्थन गर्नुपर्छ, तपाईँहरूले मलाई जिताउनुपर्छ। यति कुरा भन्दै म तपाईँहरूकै जस्तै म यही भूगोलमा बसोबास गरेको, म अस्ट्रेलियामा पनि गएको छुइनँ, त्यहाँ पनि गएर भाँडा माझेको छुइनँ, भाँडा माझेको छु भने आमचोकमा भाँडा माझेको छु। त्यसै गरेर मैले सुख दुःख के सबै तपाईँले जे जे कुराहरू जान्नुभएको छ, म तपाईँहरूकै पृष्ठभूमिबाट मैले अहिलेसम्म यही ठाउँमा पढेँ, यही भूगोलमा बसेँ होइन, तपाईँहरूसँगै तपाईँहरूका छोराछोरी पढाएँ। मेरो हजारौँ विद्यार्थीहरू छन्। मैले भोट माग्दै जाँदाखेरि हजारौँ विद्यार्थीहरूले मालाले स्वागत गर्छन्। एक भोट चाहिँ गुरु दक्षिणा भनिराख्नु भएको छ। मेरा चाहिँ यहाँ हजारौँ शिक्षक साथीहरू छन्। म स्रोत व्यक्तिको रूपमा पनि काम गरेँ। यो पनि तपाईँहरूकै स्कुलको लागि, तपाईँहरूकै छोराछोरीको लागि, हाम्रो चाहिँ एउटा प्रभावकारी शिक्षण सिकाइको लागि कति ट्रेनिङहरू सञ्चालन गरेँ होइन। अनि त्यसै गरेर सामाजिक सेवामा मैले काम गरेँ, धार्मिक सेवामा काम गरेँ। अब राजनीतिक क्षेत्रबाट पनि तपाईँहरूले मलाई अवसर दिनुहुन्छ भने तपाईँ धुलोमा बस्नुभएको नागरिकलाई यो मुढामा बसाएर कुर्सीमा बस्ने ती भ्रष्टहरूको कुर्सी हल्लाउनको निमित्त म तपाईँहरूलाई उठाउनेछु। यति कुरा यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्दै म बिदा चाहन्छु। धन्यवाद, आशीर्वाद।
यो अत्यन्तै सान्दर्भिक विचारका लागि पहिचानवादीका साझा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थिगिमज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भने हामी लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। उपस्थित सम्पूर्ण आम दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी यो अत्यन्तै यो सुन्दर ठाउँमा उपस्थित भएका छौँ। यो पहिचानवादीका साझा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थिगिम लिम्बूलाई जितौँ अभियान यो चुनावी प्रचार प्रसारको यो चुनावी सभामा उपस्थित भएका छौँ। यो कार्यक्रममा विभिन्न साङ्गीतिक कोशिलीहरू पनि नृत्यहरू पनि हामीले प्रस्तुत जमर्को गरिरहेका छौँ। तसर्थ हाम्रा राष्ट्रिय चर्चित गायक एकदेव लिम्बूज्यूको पनि प्रस्तुति बाँकी नै छ, हामीले सुन्न बाँकी नै छ। त्यसै गरी यहाँका किला नृत्य समेत हामीले यहाँ चाहिँ प्रदर्शनमा ल्याउन आँटेका छौँ। तसर्थ यो कार्यक्रमको अन्तिम समयमा तपाईँले सुनेर बसेर साथ दिनुहुन्छ भन्ने पुनः आशा गरेका छौँ। र अब भने हामी अत्यन्तै यो महत्त्वपूर्ण समयमा आइसकेका छौँ। यसले गर्दाखेरि सम्पूर्ण उपस्थित महानुभावहरू कृपया तपाईँहरू यो कार्यक्रमको अन्त्यसम्म सुनेर बसेर साथ दिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो मन्तव्य पछाडि नृत्य प्रस्तुतिको लागि तयारी अवस्थामा रहिदिन म नुमिम लौतीज्यूलाई म विनम्र अनुरोध गर्दै अब भने म आजको यो निर्वाचन प्रचार प्रसार चुनावी आमसभालाई सम्बोधन गर्नको लागि, सम्बोधन मन्तव्य राखिदिनको लागि धरान उपमहानगरपालिकाका मेयर साथै यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय हर्कराज साम्पाङज्यूलाई म गरिमय ड्यासमा निम्त्याउँदछु।
यही माटोको प्रतिनिधिलाई यहाँहरूले जिताउँदै हुनुहुन्छ। चुनाव चिन्ह मुढामा यहाँहरूले भोट लगाउँदै हुनुहुन्छ। मलाई लाग्छ यहाँहरूले मन बनाइसक्नु भएको छ। त्यसो भएको कारणले मैले धेरै यहाँनिर भनिरहनु पर्ने आवश्यकता छैन। पूर्ववक्ता मित्रहरूले पनि थुप्रै कुरा राखेर गइसक्नु भएको छ। म एकछिन तपाईँसँग बात मार्छु ल, एकछिन बात मार्छु, तपाईँ चुप लाग्नु है, तपाईँ चुप लाग्नु एकछिन। फल गरिसक्नु भएको छ। हामी कस्ता मान्छेलाई हामीले चुन्दैछौँ, कस्ता प्रतिनिधिलाई हामी आफ्नो प्रतिनिधि बनाउँदैछौँ, कस्ता मान्छेबाट हामी आफ्नो आवाजलाई यो देशको सङ्घीय संसदमा हैन गुन्जयमान गराउँदैछौँ भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा छ। त्यो विषयमा यहाँहरूले पक्कै पनि घरमा छलफल गर्नु भएको छ होला, टोलमा छलफल गर्नु भएको छ होला। छलफल नगरिकन त्यतिकै तपाईँहरू हाम फाल्नु भएको छैन होला भन्छु म। म बारम्बार भन्ने गर्छु, चुनाव भनेको एउटा परीक्षा हो। परीक्षा भन्ने बित्तिकै सोच विचारका साथ हामीले त्यसलाई चाहिँ नि उपयोग गर्न सक्नुपर्छ, सदुपयोग गर्न सक्नुपर्छ। यो चिसापानी पञ्चमी हटियाको केही खानेकुरा जस्तो लाग्यो, त्यो टमाटर थियो कि खोइ के थियो, आलु थियो। हामीले एक छाक खाने आलु, एक छाक खाने टमाटर किन्दाखेरि ढाकीभरि छान्छौँ, छान्छौँ कि छान्दैनौँ? छान्छौँ है। जब एक छाक खाने तरकारी छान्दाखेरि त ढाकीभरि बोराभरि छान्छौँ भने हाम्रो देशको कानुन बनाउने मान्छे, त्यो कानुनलाई कार्यान्वयन गर्ने मान्छे, हाम्रो विकास हाम्रो आवश्यकतासँग जोडिएको मान्छे, हाम्रो जनप्रतिनिधि एक खालको त्यसलाई चाहिँ नि आवधिक रूपमा हामी माथि नै होइन रुल गर है भनेर पठाउने चाहिँ नि तपाईँको मान्छेलाई छान्दाखेरि हामीले ध्यान दिँदैनौँ। पार्टी भन्छौँ होइन, म यो पार्टीको मान्छे, त त्यो पार्टीको मान्छे भन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, अब उपरान्त हामीले त्यस्तो किसिमले परम्परागत हिसाबले जस्तो किसिमले चाहिँ हामीले पहिला चुनावहरू अभ्यास गर्दै आयौँ, त्यस्तो किसिमले हामीले यसपालि भोट फाल्नु हुँदैन। लोकतन्त्रमा तपाईँको सबैभन्दा ठुलो अधिकार, यो देशमा शासन गर्ने अधिकार सबैलाई हुन्छ। लोकतन्त्रमा राम्रोसँग सुन्नु है, लोकतन्त्रमा हरेक व्यक्तिसँग शासन गर्ने अधिकार हुन्छ। त्यो अधिकारलाई मताधिकार भन्छ। तपाईँले शासन गर्ने अधिकार मताधिकारलाई जताभावी फाल्नुभयो भने जस्तो पाए त्यस्तै मान्छेलाई चाहिँ तपाईँले चुनेर तपाईँहरूलाई भनेको छ कि छैन?
छ
छ होला है। के भनिरहेको छ भन्दाखेरि है, यो बाटो किन यति साह्रो धुलाम्य, किन यति साह्रो हिलाम्य? अघि सुन्दै थिएँ, उम्मेदवारज्यूको मुखबाट सुन्दै थिएँ, धेरै पहिला 15-20 वर्ष पहिला चाहिँ यो सडक बनाउने भनेर घोषणा भयो, नामाकरण भयो, वर्षै पछि करोडौँको बजेट छुटिन्छ, तर सुसम्पन्न किन हुँदैन है?
बोल्नु पाउँछ होला एकछिन। भेटा राखे रविको बाटो यही हो।
अब अर्को कुरा के छ भन्दाखेरि यो ठाउँमा मैले यसो देख्दैछु, एकल फोन गरौँ भनेको फोन लाग्दैन रहेछ है। यहाँ त टावर पनि छैन त, सिग्नल पनि छैन छ।
खोइ त
तपाईँहरूले हिँड्ने बाटो यस्तो बिजोग तपाईँहरूको छैन, तपाईँको सहरमा, यो त सहरै भन्छु म त होइन, तपाईँहरूको टाउनमा, तपाईँहरू बस्ने ठाउँमा एउटा सिग्नल आउँदैन भने तपाईँहरूले अब मत परिवर्तन गर्नुपर्छ कि पर्दैन?
पर्छ पर्छ भन्ने मान्छे
हो, परिवर्तन ल्याउने हो भने परिवर्तन कसरी ल्याउने भन्दाखेरि यही चुनावमा तपाईँले मत परिवर्तन गरेर असल उम्मेद्वारलाई छानेर तपाईँले परिवर्तन ल्याउने हो।
हो।
जीवनमा परिवर्तन आफै आउँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, परिवर्तन ल्याउनु पर्छ। त इलाम पूर्वैमा छ, हेर्नु छ जाग्छ कि जाग्दैन भनेर, पूर्वमै छ इलाम, तर यसपालि हेर्नु छ इलाम जाग्छ कि जाग्दैन।
है? म सम्पूर्णलाई प्रश्न गर्न चाहन्छु, तपाईँ जाग्नुहुन्छ कि हुन्न?
जाग्नु पर्यो,
यदि तपाईँ जाग्नुहुन्न भने यस्तै हिलाम्य र धुलाम्य बाटोमा हिँडिरहनु पर्ने हुन्छ, गुडिरहनु पर्ने हुन्छ।
जाग्नु पर्यो त।
तपाईँको छैन तपाईँको सहरमा खानेपानी हुँदैन, तपाईँको छैन सहरमा एउटा फोनको सिग्नल हुँदैन, यस्तै खालको बिजोग अवस्थामा तपाईँहरू रहिरहनुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँ किन आएँ? धरान उपमहानगरपालिकाको हाम्रो पुर्खाहरूको इतिहासहरू हेर्ने हो भने तपाईँ हामी एउटै घरको मान्छेहरू हुन सक्छौँ। तपाईँहरू आज यस्तो बिजोग अवस्थामा बाँचिरहनु पर्दाखेरि, हिँडिरहनु पर्दाखेरि मैले पनि सकेको सहयोग गर्नुपर्छ भन्ने मेरो चेतना हो। र यसपालि म तपाईँहरूलाई के को लागि चाहिँ तपाईँको सहयोग गर्न आएको छु भन्दाखेरि एउटा असल उम्मेद्वार छान्नलाई, चुन्नलाई म यहाँ आएको छु। डकेन्द्र सिंह थेगिम, उहाँलाई हामीले उम्मेद्वारको रूपमा अगाडि सारेका छौँ। अरू उम्मेद्वारहरू कस्ता छन् त उहाँसँग तुलना गरौँ। अघि मैले भने ढाकीभरि आलुको कुरा गरेँ, आलु त्यसो गर्दै हुनुहुन्थ्यो एकजना दिदीले, पसलेले जे दिन्थ्यो त्यो किन नलगेको त उहाँले भन्दाखेरि कुहिएको नपरोस् है भनेर होला नि। भने अब यसपालिको उम्मेद्वारहरूमा हेरौँ, म त्यत्तिकै यहाँनिर मेरो पनि त प्रतिष्ठाको कुरा छ होइन, मेरो प्रतिष्ठालाई दाउमा राखेर म यहाँ किन आएको छु भन्दाखेरि ती उभिएका उम्मेद्वारहरूमध्ये मैले देख्दै गर्दा तपाईँहरूको हक हित, तपाईँहरूको चाहना भावना र आवश्यकता अनुसारको तपाईँहरूको चाहिँ जनजीवनको प्रतिनिधित्व गर्ने सबैभन्दा असल, सबैभन्दा परिपक्व, धेरै योगदान गरेको शैक्षिक हिसाबले, सामाजिक हिसाबले, धार्मिक सङ्घ संस्थाको हिसाबले, सांस्कृतिक हिसाबले, हरेक किसिमले चाहिँ यो माटोलाई सबैभन्दा धेरै योगदान गरेको व्यक्ति डकेन्द्र सिंह थेगिम देख्छु म यसरी उभिने ती इलाम बजारमा। र आज चाहिँ यहाँनिर हामी फेरि भेटेर बोलिरहेका छौँ। तपाईँहरूले सुख पाउँदाखेरि मलाई पनि सुख लाग्छ, हेर्नुहोस् है, मैले सुख पाउँदा तपाईँलाई पनि सुख लाग्छ होला। हामी मान्छे हौँ, तपाईँलाई चोट लाग्दाखेरि दुख्छ, म अनुभूत गर्न सक्छु, त्यस्तै चोट मलाई लाग्यो भने म पनि अनुभूत गर्न सक्छु, मलाई पनि त दुख्छ भन्ने अनुभूत गर्न सक्छु। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एउटा संयोग बन्नुपर्छ। म माङ्सेबुङ आएको थिएँ अस्ति, त्यस्तै एउटा धार्मिक अनुष्ठानको कार्यक्रम थियो। त्यो कार्यक्रममा आउँदाखेरि त्यहाँनिर त्यो बाटोको जुन बिजोग देखेँ, त्यो बाटोको जुन बिजोग देखेँ, त्यो बाटो त्यो कहिले बन्नुपर्ने बाटो हो, त्यो किन बनेको छैन भन्ने कुराहरू। र एउटा माङ्सेबुङ भन्ने अत्यन्तै तपाईँको चाहिँ चर्चित ठाउँ, धार्मिक एउटा चाहिँ पुण्यभूमि, पवित्र भूमि सम्म जाने बाटो त त्यो खालको छ भनेदेखि यहाँको अरू ठाउँतिर कस्तो होला? यो त तपाईँहरूको हाइवे होला। तपाईँहरूले पार्टीको एउटा कार्यकर्तालाई मात्रै जिताउनु भयो भने के हुन्छ? पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, मैले बारम्बार भन्दै आएकै कुरा हो। एकजना सदस्य थपिने हो, अनि त्यो तपाईँको गठबन्धन कि ठगबन्धन भन्ने तपाईँको चाहिँ सरकार बनाउनका लागि एउटा भोट थपिने हो, एउटा ताली कुनामा बज्ने हो। तर डकेन्द्र सिंह थेगिम लिम्बू जो चाहिँ स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ, त्यो स्वतन्त्र भएकैले फेरि मैले समर्थन गरेको हो। यहाँ कुनै दलबाट आउनुभएको त म आउनेवाला थिइनँ। उहाँले यसपालि एउटा मुद्दा बोकेर त्यहाँ जाँदै हुनुहुन्छ। यो इलामको माटोको मुद्दा, यो इलामको इतिहासको मुद्दा, यो इलामको सभ्यताको मुद्दा र यो इलामको एउटा संस्कृतिको मुद्दालाई बोकेर उहाँ जाँदै हुनुहुन्छ। त्यसो भन्दाखेरि एकल जातीय संस्कृतिको कुरा गरेको भनेर पनि विरोधीहरूले चाहिँ कुरा काट्ने गरेका छन्। संस्कृति भनेको सबैको हुन्छ, सबैको संस्कृतिको कुरा गर्छ संस्कृतिवादी मान्छे, सबैको संस्कृतिको कुरा गर्छ, चाहे त्यो बाहुन होस्, छेत्री होस्, राई होस्, लिम्बू होस्, जोसुकै होस्। संस्कृतिलाई बचाउन किन आवश्यक छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू? तर मानिसको तपाईँको समूहमा संस्कृति हुन्छ, त्यो संस्कृति नै राष्ट्रियता हो। हाम्रो चाहिँ तपाईँको देशमा विदेशीहरू हेर्न आउनुहुन्छ, हामीलाई चाहिँ नेपालमा चाहिँ होइन टुरिस्टहरू आउनुहुन्छ, के हेर्न आउनुहुन्छ भन्दाखेरि टुरिस्टहरू हेर्न आउँछन्, उनीहरूको देशमा चाहिँ ठुल्ठुलो बिल्डिङ नभएको, बाटो नभएको भनेर आएको के अरे त्यो हेर्न आएको होइन। हाम्रो देशको चाहिँ कत्रो धरारा बनाएछ, कति लेनको बाटो बनाएछ भनेर हेर्न आएको होइन। ती भन्दै जातीय कुरा गर्यो भनेर चाहिँ जुन फेसबुकतिर विभिन्न खालका अभिव्यक्तिहरू देख्छौँ हामी, ती सबै मिथ्या हो। संस्कृति बिनाको कोही मान्छे हुँदैन, सबैको आफ्नो आफ्नो संस्कृति होला। यहाँ कोही छ त संस्कृति बिनाको? हामी कोही छौँ यहाँ? छैनौँ। त्यो संस्कृतिलाई हामीले माया गर्ने किन पहिचान पनि भन्नुहुन्छ यहाँ। म चाहिँ अलिकति धेरै संस्कृति भन्न चाहन्छु, त्यो आफ्नो आफ्नो बुझाइ होला। त्यो संस्कृतिको मुद्दा बोकेर उहाँ जाँदै हुनुहुन्छ। उहाँ गइसकेपछि तपाईँको चाहिँ उहाँले पक्कै पनि कुरा उठाउनुपर्छ। त्यहाँ गएर तपाईँको चाहिँ भत्ता मात्रै पचाउने फेरि काम गर्नुभयो भने हामीले तपाईँलाई छोड्ने छैनौँ। त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो मुद्दाको उठान हुन्छ। त्यो मुद्दाको उठान गर्नका लागि हामीले उहाँहरूलाई पठाउँ। हिँडेरै आउनुभयो त उहाँ, होइन? हिँडेरै आउनुभयो त, नमस्कार गर्नुभयो, ठिक छ है। उहाँलाई कसैले डोराएर ल्याउनु पर्यो, डोराएर ल्याउनु पर्यो। तर यो देशमा यस्ता यस्ता नेताहरू छन् जसलाई चाहिँ यहाँसम्म ल्याउनको लागि तीनजनाले डोराउनु पर्छ। फेरि अर्कोचोटि प्रधानमन्त्री भन्छु भनिरहन्छ, होइन? ल यो दाइलाई चाहिँ हामीले अहिले के अरे 50 त नभन्नु 30 केजी भारी बोकाएर उकालो चढाउँदा चढ्नु सक्नुहुन्छ कि हुन्न? छक्क पर्छु म है। अनेक परी भनेर चाहिँ हाम्रो उम्मेदवारलाई खुइलाउनेहरू पनि छन् कि। अब भन्न चाहन्छु युवाको हो, अप्ठ्यारो लाग्छ मलाई। यहाँ म कुर्सीमा बसिरहेको छु, उहाँहरू धुलोमा बस्दा म अब त्यहाँ गएर धुलोमा पो बसौँ कि भन्ने भइरहेछ कि यहाँ है। हेर्नुहोस्, अस्ति इलाम आइयो है, छातीमा हात राखेर भन्छु ढाँट्दिनँ, सोद्धा हुन्छ हाम्रो चाहिँ तपाईँको उसहरूलाई बसमा अरू सबैलाई सिटमा राखेर तल उसमा के अरे त्यो कुल्चिनेमा बसेर जाने मान्छे म। त्यो कुल्चिने हुँदैन, त्यहाँनिर चाहिँ एउटा म्याट बिछ्याएर त्यहाँ सुतेर धरान गएको। त्यस्तो साधारण मान्छे हुँ, मलाई ठुलो मान्छे भनिरहनु पर्दैन भन्न खोज्दै गरेको। अब त्यो श्रमदान गराइरहँदा श्रम पिता यहाँहरूले भन्नुभयो, त्यो सन्दर्भमा मैले त्यो कुरा निकालेको। श्रमदान गराइरहँदाखेरि एकजना काजीमान गुरुङ भन्ने दाई हुनुहुन्छ, 86 वर्षको हुनुहुन्छ, अहिले 87 पुग्नुभयो होला यो साल, 81। दाजु दिदीहरू हामीलाई श्रमदान गर्न सघाउनुहुन्छ। 30-40 वर्षको तपाईँको लक्का जवान चाहिँ या गरेर दिनभरि क्यारम बोर्ड खेलिरहेको छ। अब मैले कसलाई युवा भन्ने, कसलाई युवा भन्ने? मैले प्रश्न गर्न चाहन्छु, को युवा? युवा भन्ने शरीरले गर्दैन, उमेरले गर्दैन, युवा भन्ने चेतनाले गर्छ, सोचले गर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, दिनभरि चाहिँ के गरेको त्यस्तो श्रमदान गरेर पनि देश बन्छ र भन्छ फेसबुकमा मलाई। के बन्छ र, के बोकेर चाहिँ बन्छ त देश? ढुङ्गा बोकेर बन्छ देश भन्छ क्या। हिजो आज त यस्तो भएछ, ढुङ्गा देख्ने बित्तिकै हर्क साम्पाङको याद आउँछ अरे है। ढुङ्गे मेयर यस्तो त्यस्तो भन्थ्यो, अहिले त्यस्तो भएको छ। र म यहाँ भन्दै गरेको मैले के हो भन्दाखेरि, युवा भनेको उमेरले गर्दैन, युवा भनेको चेतनाले गर्छ, सोच विचारले गर्छ। त्यसले गर्दाखेरि अहिले उठ्नुभएका उम्मेद्वारहरूमध्ये सबैभन्दा युवा चाहिँ मैले डकेन्द्र सिंह थेगिम लिम्बू दाईलाई देखिरहेको छु। उहाँले उठाउनु भएको जीवन्त मुद्दाको कुरा हेर्नुहोस्, भन्छ विकास कस्तो भन्दाखेरि दमकदेखि यहाँसम्म आयो, त्यो देखिहालेँ मैले, होइन? त्यही त मुद्दा होला फेरि, होइन र? 25-25 वर्षसम्म एउटा चाहिँ राष्ट्रिय राजनीतिमा पहुँच राख्ने मान्छेलाई तपाईँहरूले यहाँबाट जिताउनु भएको, तपाईँहरूको बाटो त यस्तो छ, फोन गरौँ भनेको लाग्दैन है। बिजुली पनि गइराख्दो रहेछ, अघि चार्ज गरेको छैन, पानी पनि छैन होला, खाने छ है, पाइप तानिदिउँ कि क्या हो भन्छु, अब त्यो नगरौँ, पछि आउँछु म त गरिदिइहाल्छु फेरि, होइन? अनि विकासका कुरा हामी गर्छौँ। विकास भनेको वास्तवमा के हो त? म तपाईँहरूलाई एउटा कुरा भन्छु।